जयबहादुरले होइन, नाम के राख्छौँ त पार्टीको भन्ने खालले कुरा गरे।
ए हजुर हजुर।
छलफल चलाएपछि जयबहादुर नै भन्यो, भाइ हो मेरो, बड्डा ठुला पनि छन् अग्ला पनि छन्, हाम्रो एउटा अग्लो पहाड छ त्रिशूल गारे भन्ने छ, बड्डा नाम त्रिशूल राखौँ भन्ने खालले कुरा उठाएर ल त्रिशूल ठिक छ त भन्ने त्रिशूल राखिदिएँ।
ए ए
बुझ्दै जाँदाखेरि त्यो अलि राम्रो नाम राखेर त मेरो धेरै राम्रो नाम हुन्थ्यो।
हजुर
जस्तै अहिले प्रचण्डजी भनेर चिनिन्छ नि, प्रचण्डको नाम त कम नाम होइन, अलि राम्रो नाम राखेर ठिक थियो, त्रिशूल भन्ने भयो भन्ने पऱ्यो।
हजुर हजुर हजुर।
हेर्नुहोस्, ओहो तपाईँको चाहिँ आइगो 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 कि तलतिर आइगो, पुलिस तलतिर आइगो भन्ने नै हेर्नुहोस्।
ए
अब पुलिसको डर लाग्ने त्यति बेला जोलाबा मारेर उसले होइन, अब हामीलाई त टार्गेटै बनाएको थियो।
त्यस्तो हल्ला गर्ने। हजुर हजुर हजुर
अनि बन्द सुइँ भोगै फेरि खाना नखाइन, रोटी नपाएका घर परिवारको नि एक्लै ती 4 वर्षमा बसाल्ने हेर्नुहोस्।
हजुर हजुर। बस्नुभयो, त्यहीँ बस्नुभयो।
पछि तिनी जति एमालेका साथीहरू छन् तिनीका घर जाँदै तिनी ओली र जाँदैन सबै, ओली त हाम्रा इष्टपट्टि भने कोहीलाई भिनाजु भन्यो, कोहीलाई ज्वाइँ भन्यो, कोहीलाई साला भन्यो, कोहीलाई भरा भन्यो, फेरि नाता जोडेर हेर्नुहोस्।
हजुर अँ हजुर हजुर हजुर
ओली त हाम्रा इष्ट हुन्, तब त इष्ट भने नाता जोडिदिए,
हजुर हजुर। पार्टी प्रवेश त गराउनु भएन, पुरा नाता जोडेर।
पार्टी पछि गराएन पुरै नाता जोड्ने।
हजुर
त्यसपछि मैले अब कसरी आउने त मान्छे, म त किसानको मान्छे।
हजुर
त्यसपछि बुढाबुढीले जोत्न लाग्यो भने त अन्त गएर हलो ल्याउनुहोस् बिना म जोत्छु, घाँसमा उठ्नु जोत्थ्यौँ हेर्नु होइन।
हजुर।
त्यसपछि त माओवादी भइगयो हेर्नु, त्यहाँका मान्छे सबै भइगयो, मुठीभित्र ल्याएन हेर्नु होइन।
सबै आफ्नो मुठीमा। ओहो।
कोहीको त मै पार्न पनि कहाँ मै लाग्ने छैन भने म पार्ला बहिनी मैले होइन त, मै झर्काइदिन्थेँ, मै पार्दैन यति घिउ तानिदिन्थेँ होइन, मै पारे मान्छेलाई केटाहरूबाट बान गरेँ मै पारिदियो।
मै पनि। हजुर हजुर हजुर
कोहीको भैँसा दोइँदैन हेर्नु, कोहीको भैँसा अबेला गरेर भने पानी पऱ्यो असिनु पर्न लाग्यो भने जेठो मान्छेले भैँसा भित्र सार्दैन हेर्नु।
हजुर हजुर।
त्यहाँका मान्छेले के भन्ने भन्नुहुन्छ भने अघि माओवादी त माओवादी आउँथे, तर यस्ता माओवादी हामीले कहिल्यै देखेनौँ।
अँ
अब माओवादी भनेका यिनी हुन् भने यहाँ पनि अब कोहीले राजा आयो हुन्थ्यो र कस्तो हुन्थ्यो, राजा आयो हुन्थ्यो भन्ने मान्छे पनि छन् यहाँ होइन।
यस
तिनीको मध्ये म मुकाबिला गर्छु, राजा आउने हो भने वीरेन्द्र ल्याउन, राजा आउनु भने वीरेन्द्र ल्याउनु पर्छ, राजा वीरेन्द्र ज्ञान त हत्यारा तिनी दुई चार माथि ज्ञान वर्षाई त्यो के पर्साई भन्छ, त्यो पर्साई उर्सिने बित्तिकै तिनीहरूले कोही जनताको घर पोल्न बित्तिकै आतङ्क गर्न बित्तिकै गणतन्त्र जात छोड्दैन, तिनीलाई राजतन्त्र त्यसलाई ज्ञानलाई बसाल्ने कोही को साहस पुग्छ नि, महँगो छ नि।
हो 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 हजुर हो हो। त्यही त महँगो छ गणतन्त्र।
त्यसै आयो गणतन्त्र होइन, लोकतन्त्र गणतन्त्र ल्याउन माओवादी नै हो।
आदरणीय दर्शकवृन्द, स्वागत तथा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानल रोमिङ अराउन्ड हिमालयसमा आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ एकजना 62 वर्षको उमेरको 10 वर्ष जनयुद्धमा विभिन्न उहाँका अनुभूतिहरू भएको व्यक्तित्व, जो चाहिँ 10 वर्ष जनयुद्धमा भूमिगत जीवन जिएर बिताएर उहाँले चाहिँ विभिन्न अनुभवहरू बटुल्नु भएको छ। उहाँ चाहिँ हुनुहुन्छ कमरेड त्रिशूल र उहाँको घरमा आएर हामी उहाँसँग उहाँका 10 वर्ष जनयुद्धमा उहाँले भोगेका र पार्टीलाई उहाँले चाहिँ योगदान गर्नुभएका विभिन्न अनुभव र अनुभूतिहरूलाई लिएर तपाईँहरूको बिचमा आएका छौँ र उहाँसँग कुरा गर्नेछौँ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ आजको कार्यक्रममा।
धन्यवाद।
अनि सन्चै हुनुहुन्छ?
सन्चै
हजुर, हाम्रो दर्शकबिनहरूलाई यहाँको परिचय दिएर हामी सुरु गर्नेछौँ। परिचय दिनुहोस् न।
परिचय, मेरो नाम धर्मबहादुर खत्री, पार्टीको नाम कमरेड त्रिशूल भनेर चिन्छन्।
हजुर हजुर। अनि
अनि
यहाँको नाम यो त्रिशूल चाहिँ कसरी रहनु गएको, यसबारेमा केही स्पष्ट पारिदिनुहोस् न।
त्रिशूल भन्ने नाम जस्तै मानौँ हामी पहिलेमा संयुक्त जनमोर्चा नेपालमा आबद्ध भएर काम गरेँ।
हजुर। कति कति साल पहिलेको हो त्यो कुरा? कति सालको कुरा?
त्यो 35-36 सालको कुरा होला।
ए, पञ्चायतकालमा। पञ्चायतकाल थियो।
पञ्चायती काल,
ए हजुर।
पञ्चायती काल भन्दा पनि बहुदलीय व्यवस्था आएको थियो।
ए भनेपछि 46 पछाडि।
बहुदलीय व्यवस्था।
हजुर
अनि 46भन्दा पछि आयो नि बहुदल।
हजुर।
त्यस्तै 38-39 वर्ष थिएँ होला सायद होइन, उमेर चाहिँ त्यस्तो थियो होला, मैले यति यकिन गर्न सकिनँ।
ए, यहाँको उमेर चाहिँ त्यति बेला। हजुर।
त्यति बेला जनमोर्चामा आबद्ध भएँ।
ए
जनमोर्चामा आबद्ध हुँदा हुँदै अब पार्टीले चाहेछ होइन, म जनमोर्चामा काम गर्दासम्म सक्रिय साथ काम गरेछु भन्ने लाग्छ, सक्रिय साथ काम गरेछु।
हजुर। ए हजुर।
अनि पार्टीले सोचेछ अब पार्टी सदस्य दिनुपर्छ, त्यो पार्टी सदस्य पाउने भन्ने मलाई त्यो थाहा थिएन। हेर्नुहोस्, पार्टी सदस्य दिन्छ, पार्टी माओवादी पार्टी सदस्य हुनुपर्छ, कम्युनिस्ट पार्टी सदस्य हुनुपर्छ भन्ने मलाई त्यति थाहा थिएन।
ए हजुर। ए हजुर
पछि मलाई 81 हाम्रोमा जयबहादुर भाइको घरमा त्यति बेला हाम्रो यहाँको नेतृत्व भनेको त्यो पार्समणिजी हुनुहुन्थ्यो।
हजुर
पार्समणिजीले जयबहादुरले चाहिँ सल्लाह गरेछ, बड्डालाई पार्टी सदस्य दिउँ भनेर ममा जयबहादुर साहबको घरमा गएँ।
हजुर। ए हजुर
त्यहाँ बस्यौँ, छलफल चलायौँ।
हजुर।
ल तपाईँले अब पार्टी सदस्य लिनुपर्छ, गोपनीयताको कसम खानुपर्छ, गोपनीयता बचाउनुपर्छ, भनेर पार्टीले चाहिँ केही कुरा गर्यो, प्रशिक्षण दियो मलाई होइन।
ए ए। ए, पारसमणिको टिमले?
अनि त्यो पारसमणि टिमले।
ए हजुर।
अनि त्यसपछि तपाईँको चाहिँ अब पार्टी सदस्य दिए। अब पार्टी सदस्यको नाम अलग हुँदो रहेछ, मलाई थाहा थिएन होइन, अलग हुँदो रहेछ।
ए। ए। ए।
अनि पार्टी सदस्यको नामबाट अब के राख्छौँ भनेर जयबहादुरले होइन, नाम के राख्छौँ त पार्टीको भन्ने खालले कुरा गरे।
ए। हजुर। हजुर।
छलफल चलाएपछि जयबहादुर नै भन्यो, भाइ हो मेरो, बड्ड ठुला पनि छन् अग्ला पनि छन्, हाम्रो एउटा अग्लो पहाड छ त्रिशूल गारे भन्ने छ, बड्डा नाम त्रिशूल राखौँ भन्ने खालले कुरा उठाएर ल त्रिशूल ठिक छ त भनेर त्रिशूल राखिदिए।
ए। ए।
त्यति बेला भूमिगत नाम हो त्यो होइन, पार्टीको भूमिगत नाम हो।
हजुर। हजुर।
त्यति बेला पछिल्लो अवस्थामा आउँदाखेरि बुझ्दै जाँदाखेरि त्यो अलि राम्रो नाम राखे त मेरो धेरै राम्रो नाम हुन्थ्यो।
हजुर।
जस्तै अहिले प्रचण्डजी भनेर चिनिन्छ नि, प्रचण्डको नाम त कम नाम होइन होइन, अलि राम्रो नाम राखे भए ठिक थियो, त्रिशूल भन्ने भयो भन्ने पऱ्यो।
हजुर। हजुर। हजुर।
हेर्नुहोस्, मैले पछि कल्पना गरेँ कि त्यस्तो महसुस गरेँ।
ए हजुर हजुर। त्यस्तो महसुस गर्नुभयो? ए हजुर।
त्यो पार्टी सदस्य भइसकेपछि तपाईँको चाहिँ अब पार्टीकै काम गरियो, गोपनीयताको अब शपथ ग्रहण खाइयो होइन। अब पार्टी बचाउँछु, पार्टीमा लाग्छु, म योगदान पार्टीमा गर्छु भने सर्वहारा वर्गको निम्ति लड्न तयार छु भनेर मैले बाचा कसम खाएँ, मुठी उठाएँ, कसम खाएँ अनि हिँडेँ।
ए। हजुर। ए हजुर। हजुर। त्यसरी चाहिँ 52 सालमा यहाँ चाहिँ।
पार्टीमा लाग्यो है।
हजुर।
लाग्यो तपाईँको त्यति बेला म वर्ग सङ्घर्ष 52भन्दा अघि 51तिर कता वर्ग सङ्घर्ष सुरु भएको थियो हेर्नु होइन।
ए हजुर।
वर्ग सङ्घर्षमा पनि मरिमेटी लागेँ, साथीहरूले जहाँ भन्छन् त्यहाँ जाने भयो।
ए। ए काममा चाहिँ पार्टीले।
ल तपाईँ त्रिशूलजी जीपसिंह आउनुहोस्, जीपसिंह जाने, ल मेलचौर आउनुहोस्, मेलचौर जाने।
ए। हजुर। ए हजुर।
दत्त चित्तका साथ लाग्यो। घर सम्पत्ति पनि केही भन्ने होइन, बुवा आमा हुनुहुँदैन थियो।
ए।
अनि
आफ्नो पेसालाई व्यवसायलाई छोडेर भए पनि पार्टीमा समर्पित हुनुभयो।
छोडेँ, पार्टीकै समर्पित भएँ हेर्नु है, पार्टीमै समर्पित भएँ, लागेँ गरौँ।
ए हे हजुर।
त्यसपछि 52 सालमा तपाईँको चाहिँ अब जनयुद्ध सुरु हुन्छ।
हजुर।
पार्टीले अब प्रशिक्षण गरेर माथि लहसा पातला प्रशिक्षण गरेर हेर्नु, त्यहाँ गयौँ हामी, त्यहाँ गयौँ हजुर, त्यहाँ गयौँ।
ए त्यहाँ जानुभयो तपाईँ? ए हे।
त्यति बेला बादलजीहरू होइन, त्यसपछि हेमन्त प्रकाश ओली, यिनी सब आएका थिए नेताहरू, त्यहाँ प्रशिक्षण भयो।
हजुर। हजुर।
अब जनयुद्ध सुरु हुन्छ, अब हामीले ओडार कन्डार खोज्नुपर्छ, दुश्मनले भोलि लखेट्छ, दुश्मनले भोलि लखेट्छ, लखेटेपछि हामी कहाँ गई बस्ने त?
हजुर। ए त्यस्तो प्रशिक्षण। ए। हजुर।
त्यहाँ ओडार कन्डार पनि हेर्नुहोस् तपाईँहरू आफ्नो आफ्नो ठाउँमा, यस्ता प्वालहरू हेर्नुहोस्, कहीँ भित्र पत्थरका प्वालहरू हुनुहुन्थ्यो, प्वालहरू हेर्नुहोस्।
हजुर। हजुर। हजुर।
अनि जङ्गलमा गएर तपाईँले कुन बिरुवाको पात बोक्रा खान सकिन्छ, हजुर पात बोक्रा खान सकिन्छ, चाख्नुहोस् तपाईँहरू बाँच्न लागि
ए त्यस्तो भयो, त्यस्तो प्रशिक्षण पाउनु बाँच्नको लागि। हजुर।
पात बोक्रा के के खान सकिन्छ चाख्नुहोस् तिनी बिरुवाका भन्ने पनि भयो हेर्नुहोस् है।
हजुर। ए पूर्व तयारी।
पूर्व तयारी त आफू बाँच्नको निम्ति पूर्व तयारी गर्ने।
हजुर। हजुर हजुर।
अब अहिले हामी त छेत्री बाहुनको जात पऱ्यो होइन, अब राँगा भैँसी नखाने,
हजुर। अह।
भनौँ गाई नखाने होइन।
हो।
त्यति बेलाको अवस्था कस्तो थियो भन्नुहुन्छ भने अब जे पनि खान सकिन्छ है।
हजुर।
माओले लम्बियो भने जनमुक्ति सेनालाई घोडा काटेर खुवाएर पालेका छन्, हामीले जे पनि मासु खान सक्छौँ, बनै मारेर खान सक्छौँ, ज्यान बचाउनु पर्छ, भोलि आँधी बेरी सृष्टि हुन्छ, घरै बस्ने अवस्था हुन्न भन्ने खालले प्रशिक्षण पायौँ।
अँ। ए। हजुर। हजुर।
त्यसपछि हामी तयारी भयौँ।
ए।
तयारी भइसकेपछि तपाईँको चाहिँ अब जनयुद्ध सुरु भयो।
हजुर।
अब जनयुद्ध सुरु भएपछि हामीले मसाल टुसुल गर्ने, डाँडा डाँडा जाने, बन्दुक पड्काउने, फायर गर्ने होइन, त्यसै लाग्यौँ।
ए। हजुर हजुर। ए।
लागिसकेपछि तपाईँको यहाँ हाम्रो टार्गेट कसलाई बनायो भन्नुहुन्छ भने हामी यहाँ पहिला लागेका हामी चार भाइ नै थियौँ। हामीलाई यो यहाँको नेपाली काङ्ग्रेस भनौँ होइन, अब त्यति बेला अलिकति वर्ग लडाइँ त्यो हाम्रो नेपाली काङ्ग्रेसमा थियो, अहिले अलिअलि नेपाली एमालेका केटाहरू पछाडि दुई चारजना।
हजुर। हजुर।
त्यति बेला हाम्रो काङ्ग्रेसमा त्यो माओवादी मात्रै थियो यहाँ हजुर।
ए त्यति बेला। हजुर।
त्यति बेला पछि तपाईँको युद्ध सुरु भयो।
हजुर।
युद्ध सुरु भएपछि पार्टीले अब कहीँ थियो नि त्यो वर्ग सङ्घर्ष, कतै घर जलाउने, कसैको पाइप फाट्ने, कसैको घट्ट फाल्ने होइन, त्यस्ता त्यस्ता कार्यक्रम थिए।
हजुर। हजुर। हजुर।
अब कोहीलाई चाहिँ कब्जा गर्ने, बन्दुक पड्काउने घरतिर होइन, फटाहरू घरतिर होइन, त्यो कार्यक्रममा तत्कालीन अवस्थाका शोषक सामन्तहरूलाई त्यस्तो थियो।
हजुर। तत्कालीन अवस्थाका होइन शोषक सामन्तहरू। हजुर। ए।
त्यति बेला सहभागी भयौँ हामी, सहभागी भयौँ।
हजुर त्यस्तो मान्छे।
यो पर हाम्रो एउटा रत्नबहादुर भाइ छ, अहिले त नेपाली काङ्ग्रेसमा प्रवेश गरिरहेको छ, त्यसले पनि ठुलो लगानी गरे।
ए हजुर। हजुर।
दुई भाइ थियौँ। यहाँ टार्गेट कस्तो पारे भन्नुहुन्छ भने अब यिनी आएपछि त यहाँ मान्छे कोही न कोही मराउँछन्, दुःख दिन्छन्।
हजुर। ए अँ।
रत्नबहादुर र धर्मबहादुर यहाँ त्यति बेला पार्टीको नाम त्रिशूल भन्ने थाहा थिएन, उको नाम गुरुवार त्यो पनि थाहा थिएन।
ए हजुर।
रत्न र धर्म आयो भनेपछि यहाँ केही न केही घटना घटाएरै छोड्छन्, आज कहाँ पड्किन्छन् यिनी दुईवटा आइगे, यिनलाई लखेट्नुपर्छ भन्ने यिनले जाल पनि बुने क्या यहाँका नेपाली काङ्ग्रेसहरूले।
अँ। यो ए हजुर।
हामी बाहिरै बस्ने, बाहिरै खाने गर्छौँ, यहाँ चाहिँ आउनु नै कि तपाईँको पुलिस आए पनि नआए पनि पुलिस आएका, पुलिस आएका, पुलिस आएका, धर्म रत्न कता गयो लखेट भने केराटी पठाउनु सुइँ भाग्नुपर्ने, केही नआउने हेर्नु, बस्नै नदिने,
अँ। त्यतिकै यहाँ बस्न नदिने कुरा। ए यहाँको समाजले त्यस्तो गर्यो।
त्यस्तो गर्यो होइन, यहाँ बस्नै नदिने अवस्था आयो।
एहे हजुर। ए हजुर हजुर।
अब बिहान खाना खाइया हुन्न, बडो जङ्गल गएर पुलिस आइगयो भने जङ्गलभरि बस्यो, जङ्गलमै बस्यो माथि लेकतिर।
हजुर हजुर।
अनि साँझ घर चाहिँ आयो, यो अब यति बेला त पुलिस आन्न, अब त फर्क्यो आयो पनि, जाउँ अब खाना खाउँला, कति सुत्ने कति सेभ हौँला भनिन घर चाहिँ आउने हेर्नुहोस्।
हजुर। घरतिर आएन। हजुर।
ओहो तपाईँको चाहिँ आइगयो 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 कि तलतिर आइगयो, पुलिस तलतिर आइगयो भन्ने हेर्नुहोस्। अब पुलिसको डर लाग्ने त्यति बेला जोलाबा मारेर ल्याउले होइन, अब झन् हामीलाई त टार्गेटै बनाएको थियो।
त्यस्तो हल्ला गर्ने। हजुर हजुर हजुर
अनि बन्द सुइँ भोगै फेरि खाना नखाइन, अब रोटी नपाएका घर परिवारको एक्लै भाग्नुपर्ने अवस्था आउने, भागिजाने गऱ्यौँ।
हजुर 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 हजुर।
त्यस्तो गराए। त्यसपछि हामीलाई कहाँ सङ्गठित गर्यो भन्नुहुन्छ भने तपाईँ चाहिँ अब जनमिलिसियामा सङ्गठित हुनुपर्छ, अब पार्टीको सदस्य पनि जनमिलिसियामा लिए।
हजुर हजुर।
त्यसपछि कहाँतिर आज नै भएपछि तपाईँ थाहा पाउनुहुन्छ यो सुरक्षा दल आयो एउटा, सुरक्षा दल, त्यो पनि खर्च त्यो सेना जस्तै हो, त्यो पनि पार्टीको सेना हो, त्यो सेना हो।
ए हजुर। ए यहाँहरूको पार्टीको। हजुर हजुर
त्यतिसम्म मैले काम गरेँ सेनामा।
हजुर हजुर हजुर।
त्यसपछि त अब जनमिलिसिया र सुरक्षा दल हटाएर पछि स्क्वाड गठन गर्यो पार्टी।
ए पछि चाहिँ हजुर हजुर 53-54तिर
अलि पछि स्क्वाड गठन गर्यो, स्क्वाड भर्ती भयो साथीहरू।
यहाँ चाहिँ हुनु भएन त्यो
मलाई गराएन हजुर, त्यहाँबाट म कार्यकर्ता बनेँ।
यहाँ चाहिँ कार्यकर्ता भएर
यहाँ चाहिँ कार्यकर्ता भएर म चाहिँ तपाईँको 3 वर्ष म यही एरियामा बसेँ। यो एरियामा यही झुला धुली मेलचौर मकमा हेर्नु
यहीँ बस्नुभयो तपाईँ? अँ
बाँफीकोट, त्यो हाम्रो 4वटा गाविस एउटा एरिया थियो।
हजुर।
यहीमा किसान सङ्गठित भएर किसान सङ्गठनमा फेरि किसानमा लागेँ हेर्नु।
किसान सङ्गठनमा लागेर काम गर्नुभयो, आबद्ध भएर।
आबद्ध फेरि किसान सङ्गठनमा लागेर पार्टीलाई चाहिँ किसानमा राखौँ, अब किसान सङ्गठनमा चाहियो भनेर किसान सङ्गठनमा राख्यो।
हजुर हजुर हजुर।
किसानमा काम गर्न लगभग 1-2 वर्ष काम गरेँ हेर्नु।
के के काम हुन्थ्यो त्यति बेला यहाँको के भूमिका हुन्थ्यो किसान सङ्गठनमा?
त्यति बेला किसान सङ्गठनमा त अब किसानहरूलाई बैठक बसाल्ने, किसानमा किसान युद्धबाट प्रशिक्षण दिने, हामी लाग्नुपर्छ, सङ्गठित हुनुपर्छ।
युद्धको बारेमा प्रशिक्षण दिने
अब चाहिँ फाल्तु बाहिरको मान्छेले केही बुझ्दैन, भोलि चाहिँ पुलिस आएर मार्छ, सेना आएर मार्छ, हामी अलिक बाँच्नुपर्छ, अब सबलाई सङ्गठित गर्नुपर्छ भन्ने पार्टीले किसान सङ्गठनमा लाग्यो।
किसानहरू। हजुर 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 हजुर।
हेर्नु हाम्रो चाहिँ
ए यो यहाँले त्यो भन्दै गर्दा कतिको सुन्थ्यो त्यो किसान वर्गले अथवा समाजले
त्यति बेला असाध्यै सुन्थ्यो हेर्नु।
यहाँलाई पछ्याउँथ्यो?
यहाँलाई अब सर्वसाधारण जनताले त पछ्याउँथ्यो, तर अलि हुन्छ नि फटा टाइपका अलि उच्च स्तरका काङ्ग्रेसका नेताहरू त अब तिनले सुन्ने क्या सुन्दैन।
हजुर हजुर
अहिले पनि त राजाबाजी ल्याउँछौँ भन्छौँ, राजतन्त्र ल्याउँछौँ भन्छन् यिनीहरू, होइन ठिक छ भन्छन्।
हजुर हजुर।
अब सामान्य किसान वर्गमा गयौँ र हामीले चाहिँ सङ्गठित धेरैलाई गऱ्यौँ।
ए तपाईँहरूले यहाँ सम्झाउन बुझाउन सक्नुभयो, सफल हुनुभयो।
सफल भयौँ। हाम्रो कुरा सुने क्या, हामी किसानका नेता हौँ, माओवादी होइनौँ भन्यौँ हामीले, होइन हामी किसानका नेता हौँ, किसानमा सङ्गठित हौँ।
हजुर हजुर। ए त्यसरी भन्नुभयो। हजुर
म पनि किसानमा सङ्गठित भएको छु। माओवादीकै दाहिने हातमा हामी हुन त पार्टीलाई सहयोग गर्नुपर्छ, भोलि मौसमी झन्डा उठाउनुपर्छ, आपत पर्ने पैसा उठाउनुपर्छ, सेना पाल्नुपर्छ हामीले।
हजुर। हजुर हजुर
अहिले हामी चाहिँ सङ्गठित हुनुपर्छ भनेर हामीले सब जनता सङ्गठित गऱ्यौँ, अगाडि बढ्यौँ।
हजुर।
हेर्नु अगाडि बढ्यौँ।
ए हजुर।
त्यसपछि म किसान सङ्गठनबाट फेरि बाहिर तान्यो हेर्नुहोस् होइन, 3 वर्षपछि पार्टीले।
पार्टीले। हजुर।
अब त्यो त्यति बेला कस्तो थियो भने किसान मोर्चाका साथीहरूले एउटा सम्मेलन भयो मकमामा है, सायद केही सम्झिनुहुन्छ।
ए हजुर हजुर।
मकमा सम्मेलन हुने बेला तपाईँहरू किसानका नेता आउँछ पुलिस छोप्छ भने छोपिनुपर्छ, तपाईँहरू छोपिनुपर्छ, केही डरमा तपाईँले छोडिदिइहाल्छ, छोपिनुपर्छ भन्ने नि पर्सिन दियो फेरि हामीलाई।
ए हजुर। पार्टीले।
हामी छोपिन तयार भयौँ हेर्नु।
ए
हाम्रो किसान सम्मेलन गऱ्यौँ हामीले, सारा किसान उठाउनु सम्मेलन लैयौँ महकुमाबाट।
हजुर
हाम्रो त्यति बेला अध्यक्ष यो अझ त कता भाइकोबाट कमल भन्ने साथी थियो स्याहारपुरको, त्यो साथी अध्यक्ष थियो, हामी सदस्य थियौँ, उपाध्यक्ष सचिवको अरू पनि थिए।
हजुर हजुर। ए हजुर।
त्यसपछि त्यहाँबाट अध्यक्षहरू पहिला आए व्यवस्थापन गर्न, हामी यहाँ आयोजक बनेका थियौँ।
हजुर।
यहाँबाट मान्छे जनता उठाउने, नारा जुलुस लिने, हाम्रा सायद पारसमुनिहरू सबै यतै थियौँ।
ए।
पार्टीको मान्छे जोगिनुपर्छ,
हजुर।
किसान मोर्चा हो यो, एक दुई दिन लिन्छ र थुन्छ छोडिदिन्छ भन्ने परिस्थिति दिएको थियो।
हजुर। हजुर।
छोड्नु पनि छोड्यो, छोड्यो फेरि त
छोड्यो। यहाँलाई के पक्रियो पक्रिएन त्यति बेला?
मलाई।
हजुर।
म त यहाँबाट यत्रो जुलुस उठाउँदै थिएँ, पारी छोपेर लैगयो।
हजुरलाई लग्यो?
मञ्च सञ्च गराउँदा गराउँदा हामीलाई लगेन।
ए।
हामीले यहाँ जिम्मा थियो यो वडाको होइन, यो गाविसको भनौँ, मगमा इन्चार्ज नेतृत्व गरेको थियो किसानले।
हजुर। हजुर। हजुर।
म यहाँ जिम्मा थिएँ, यहाँबाट जुलुस उठाइ लिएन।
हजुर।
हाम्रो पार्टीका साथीहरू पार्समुनिहरू तिनी सबै यहीँ बस्नु भएको थियो।
ए।
अब कमलहरू तिनी दुई तिनजना कति साथीहरू पहिला आएर त्यहाँ मञ्च गराउने, त्यहाँ सबै तयारी गर्ने होला, कसले भन्ने थियो भनेर पुलिस आएर साथीहरूलाई लैगयो।
पुलिस आएर लग्यो? हजुर, तपाईँलाई लग्यो लगेन?
लिएपछि मलाई लगेन।
ए।
म त यहाँबाट झर्दै थियौँ, पारीबाट पुलिस आएर छोपेर मगमा देखाएको थिएँ लैगयो।
यी चढ्दै हुनुहुन्थ्यो, उता लगिसक्यो? ए।
अब गरौँ क्या भन्ने भयो। अब पारसमुनिहरू सबै साथी जाउँ, अब सम्मेलन त तयार, अब तिनलाई लिएर त्यो नि आउँदैन, पुलिस पनि आउँदैन, सम्मेलन पुरा गर्नुपर्छ भने हामी सम्मेलन तयारी पुरा गऱ्यौँ।
हजुर। हजुर।
त्यहाँ गएर सम्मेलन गऱ्यौँ।
ए।
फेरि घोषणाभरि त्यहाँ मगमा गऱ्यौँ।
हजुर।
अब तपाईँको बन्द सत्र राख, बन्द सत्रमा हामी कहाँ गयौँ भने लयाँ सत्रमा फेरि सारा मान्छे राति उठाएर किसानका तिनी जति छन् मान्छेहरू, अब किसान मोर्चामा भएका मान्छेहरू, टोलका मान्छेहरू, इकाइ कमिटीमा रहेका मान्छेहरूलाई लयाँ ल्यायौँ र फेरि प्रतिनिधि गरायौँ।
हजुर। ए माथि। हजुर। हजुर।
प्रतिनिधि पर्यवेक्षक सबै गराएर हामी त्यहाँ किसान सम्मेलन पुरा गऱ्यौँ। त्यति बेलाको अवस्था त्यस्तो थियो होइन।
त्यस्तो थियो। हजुर।
अनि
अनि त्यस पछाडि किसान मोर्चाबाट निस्किसकेपछि यहाँले के गर्नुभयो?
किसान मोर्चाबाट निस्किसकेपछि मलाई यहाँको पछाडि तपाईँको ठ्याक्कै फेरि त्यति बेला पार्समुनि चाहिँ सेक्रेटरी हुनुभयो, एसएस हुनुभयो पार्समुनिजी।
तपाईँले चाहिँ के गर्नुभयो? हजुर। ए। हजुर। हजुर।
पार्समुनिले अब एरिया कार्यालयको अब सेक्रेटरी भइसकेपछि मलाई फेरि पार्समुनिले म के कस्तो थिएँ भन्नु, जहाँ गयो भने जनतासँग भिज्न खालको थिएँ, जहाँ थिएँ भने रोटी जसले खाने दिएन र यहाँ चिना परिचय भएको मान्छे सबै इष्टमित्र, सबै माइती इष्टमित्र थियौँ।
हजुर। ए हजुर। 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 हजुर।
अब बड्डे फेरि पार्समुनिजी कस्ता हुनुहुन्थ्यो भने
हजुर।
उस्तो जस्तो नखाने, ज्ञान ज्ञान थ्यान गरे गरे राम्रो हो भने अहिले त खाना गर्थे, अब जहाँ दिए रोटी माई खान नसक्ने, बस भोकै सुत्ने गर्नुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
म चाहिँ अब पार्टीले फेरि अब यो एरियामा सेक्रेटरीको रूपमा भनौँ कार्यालयमा राखेर, पार्टी यहाँको एरिया पार्टी कार्यालयमा पार्समुनिजी पार्टी कार्यालयमा बसियो।
हजुर। हजुर। यहाँलाई चाहिँ तपाईँलाई चाहिँ अँ हजुर चाहिँ सचिव भएर काम गर्नुभयो, सेक्रेटरी भएर।
पार्टी कार्यालयमा बसियो, त्यहाँ काम गरियो हेर्नुहोस् है।
हजुर। ए हजुर।
त्यहाँ पार्टी कार्यालयमा बसिसकेपछि म लगभग 59मा होइन, म 51मा फेरि अब पार्टी जिल्ला कार्यालयले माग गरे हेर्नुहोस्। जिल्ला कार्यालयमा एक गुन्टा साथीहरू जिल्ला कार्यालयमा पठाउनुपर्छ, जिल्ला कार्यालय आएको सामान कार्यालयमा ओसार पसार पार्नुपर्छ, पार्टी जिल्ला कार्यालय पठाउनु पर्यो त्यो एरियाले भनेर माथि जिल्लाले त्यो निर्णय गरेछ।
हजुर। ए हजुर। हजुर।
पार्समुनि जिल्ला कमिटीमा जानुभयो, फेरि मलाई पार्समुनिजीले अनि फेरि जिल्ला कमिटीमा त्यो एरियाबाट त्रिशुल जिल्ला पठाउनु पर्यो भन्ने माग गरेर जनबाट फेरि म जिल्ला कार्यालयमा गएँ।
हजुर। उता बोलाउनु भयो। ए
एरिया कार्यालय यहाँ छोडेर जिल्ला कार्यालयमा गएँ।
हजुर। कहाँ थियो त्यति बेला यहाँको जिल्ला कार्यालय?
जिल्ला कार्यालय त भूमिगत थियो होइन त्यति बेला तपाईँको चाहिँ त्यो मलाई कहाँ छ भने थाहा भएन होइन।
भूमिगत थियो, तर कहाँ थियो, कहाँ बस्थ्यो, त्यसको एरिया लोकेसन कहाँ हुने गर्थ्यो? हजुर।
जिल्ला कार्यालयमा जाउँ भनेर म यो एरियामा घुम्दाखेरि सबै घरैभित्र छु, दान परिवारसँग छु।
हजुर। हजुर।
मैले त सबै यहाँ दिदीलाई दिदी भने, भिनाजुलाई भिनाजु भने, अरू साथीहरू आउँदा र बुवा आमा रोटी दिनुहोस् भन्ने।
हजुर भन्ने यहाँले चाहिँ अब नाता लगाएरै बोल्नुहुन्थ्यो।
अब मलाई त केही थिएन, जत्ता नाता लगाएर हाम्रो जे नाता छ त्यही बोल्थ्यौँ।
हजुर।
त्यसपछि हामी जिल्ला कार्यालयमा जाने भने यहाँबाट हिँड्यौँ, यहाँबाट हिँड्यौँ र झुला गयौँ हेर्नुहोस्, झुला बस्यौँ, झुला त्यहाँ राति बस्यौँ, रातिसम्म त्यहाँ बस्यो।
ए ए हजुर। हजुर।
रात त्यहाँबाट तपाईँको जिल्ला कार्यालयमा जान हिँड्यौँ, हिँड्यौँ र त्यति बेला जिल्ला कार्यालय भर्खर सारेका छन् भने चाहिँ अब त्यो त खोल्दा पनि अब त क्या फरक पर्ला र त्यो जिल्ला कार्यालय स्यालाबागको भुरुङ्गामा रहेछ, स्यालाबाग गाविसको भुरुङ्गामा रहेछ।
ए अब त के फरक पर्दैन त, स्यालापाकको भुरुङ्गामा त्यहाँ पुग्नु भयो तपाईँ।
त्यहाँ पुग्यो होइन।
त्यस्तो अवस्था रह्यो।
जिल्ला कार्यालय, पार्टी कार्यालयमा त्यहाँ
मलाई त्यति बेला कस्तो अनुभूति भयो त भन्नुहुन्छ भने अब त बाहिरबाट आउने साथीहरूले सबैलाई बुवा आमा भन्थे, अब म पनि बुवा आमा भन्ने ठाउँ आएँ।
हजुर हजुर, अब त्यस्तो भने हजुर, बिरानो ठाउँमा।
अब बिरानो ठाउँ पऱ्यो मलाई त, त्यो एरिया त अर्को एरिया थियो हेर्नु, त्यहाँ त अब गएको थिएँ, गए पनि थिइनँ।
हजुर हजुर, अब त साँच्चीकै क्रान्तिकारी भाषा बोल्नु पर्ने भयो।
अब त भाषै बोल्नु पऱ्यो होइन, आमा बुवा भन्ने भयो होइन।
हजुर, त्यस्तो अवस्था आइपऱ्यो। हजुर,
त्यहाँ गइसकेपछि मैले नाता जोडेँ, फेरि जहाँ नाता जोडेँ, त्यहाँ दिदी रहेछन्, बहिनी रहेछन्, फुपू रहेछन्, कोहीलाई ज्वाइँ भन्ने, कोहीलाई केही भन्ने, सब चिनजान गर्ने हेर्नु, सबै आफ्नै रहेछन् हेर्नु है।
फेरि तपाईँ चिनेका मान्छे।
हाम्रो इष्टमित्र छन् त्यहाँ स्यालाबाग पनि।
ए हजुर,
त्यसपछि त्यस्तै गर्दै अब एरिया कार्यालयमा लगभग लगभग एक वर्ष बसेँ।
ए
एक वर्ष बसेपछि अब सबै साथीहरू कार्यक्षेत्र लिन फिर्ता आउँछन्। मैले फेरि एउटा माग राखेँ, म चाहिँ अब आफ्नै एरियातिर फर्किन्छु भन्ने कुरा राखेँ।
हजुर हजुर
आफ्नै एरियामा फर्किन्छु भनेर अब जहाँ पनि अब जिल्ला कमिटीको बैठक बस्दाखेरि मेसमा भात पकाउन जानै पऱ्यो, दाल पकाउन जानै पऱ्यो, मासु पकाउन जानै पऱ्यो।
हजुर हजुर हजुर,
एरिया अब जिल्ला पार्टीको बैठक बस्छ, जाने भएको स्टाफ त जाने भएको त्यहाँ।
भइहाल्यो।
त्यति बेला जिल्ला कमिटीको बैठक छिङ बसेको थियो।
ए हजुर,
मैले त्यहाँ त्यति बेला डिसिएसको हुनुहुन्थ्यो भने अथकजी हुनुहुन्थ्यो, जिल्ला सेक्रेटरी अथक हुनुहुन्थ्यो।
ए हजुर हजुर
मैले कुरा राखेँ, कुरा राखिसकेपछि तपाईँको चाहिँ हुन्छ अब निर्णय गरौँला, कहाँ आवश्यकता पऱ्यो ती निर्णय गरौँला भनेर बैठक बस्छ। हामी तल भात पकाउँछ, अब एरियातिर जान्छु भनेर ढुक्क भएको थिएँ।
हजुर,
तपाईँको त्यो एरियाका तिनजना एसियामा भाइ गए हेर्नु इन्डियाकै, त्यहाँबाट अविनाश पारी हाम्रा सन्तोष बड्डा, हाम्रो एउटा मधु भन्ने थियो पाङ्गा, तिनजना एसियामा भएर इन्डिया टाप बसेको।
ए हजुर हजुर हजुर, ए हजुर
यहाँ खाली भइगयो, तपाईँलाई चाहिँ अब बसाले होइन, अब त्रिशूललाई डाग भनेर बिच त्यही डिसीको बैठकमै माथिबाट बोलायो मलाई, बैठक सिद्ध्याएर त्रिशूललाई यहाँ पठाइदिनु माथिबाट गएँ।
हजुर हजुर
ल तपाईँ घरतिर एरियातिर जान खोज्नु भएको थियो, अब आवश्यकता अनुसार हामीले पार्टी काम गर्ने हो, पार्टीको जिम्मा लिने हो,
हजुर हजुर
तपाईँलाई यही एरियामा खट्ने गरी डिएचक्यू, त्यही बेला डिएचक्यू भन्थ्यो जिल्ला कार्यालयलाई, तपाईँको डिएचक्यूकै वडामा चाहिँ खट्ने गरी बाई तल पनि जनतासँग खट्ने अनि डिएचक्यूलाई पनि संरक्षण गर्ने, जिल्ला कार्यालयलाई पनि हेर्ने, तपाईँले त्यो गरिन तपाईँलाई यही एरियामा खट्ने गराएर हामीले पनि तपाईँलाई पार्टी एरियामा लिउँ भन्न लाग्यो हेर्नुहोस्।
हजुर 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 गर्ने, हजुर हजुर, ए
म त्यो पार्टी एरिया भन्ने थाहा पाउँदैन थियो हेर्नुहोस्।
हजुर हजुर
मलाई यही भारी बोक्ने ठिक थियो, म तपाईँको चाहिँ भुरुङ्गबाट भारी बोकेर बिसाउन यहाँ गाह्रो चिलो खोर भन्छ नि गाह्रो थियो माथि पाल्नपट्टि, त्यो चिलाखोरती सुत्थेँ एक्लै सामान बोकिनँ।
हजुर, ए एक्लै। हजुर
त्यहाँबाट तल गाह्राघाटी बत्ती थियो, त्यो बत्ती बालेदेखि तपाईँको त्यो बत्ती मर्थ्यो, त्यो बत्ती मरेदेखि फेरि त्यो भङ्खोलो भन्छ गाह्राघाटको खोलो, त्यो खोलाबाट त्यति बेला हाम्रो एरिया पार्टीको सम्पर्क थियो पारी फेरा, त्यहाँ फेरा आउँदा भोलिपल्ट फेरा पुग्थ्यो।
हजुर, ओ फेरा त्यसो गर्नुहुन्थ्यो।
त्यस्तो गरिन त्यहाँ गाह्राघाट काट्ने, गाह्राघाट त्यो अहिले यो जोगबहादुर सुनेले वडा अध्यक्ष बल्टिएको थियो, यिनीहरूले गाह्रो हालेर त हामीलाई देखाएपछि गाह्रो जगाइदिएले नि माओवादी रातिहरू पुल बद्ध सुनेर खेदेन।
अँ, त्यसो गर्थे। अहिले चाहिँ
अहिले
माओवादीकैबाट
सक्रिय बल्टिया यिनीहरूले चाहिँ होइन।
अब के गर्ने, यस्तै हो राजनीतिले, समयको चक्र हो होइन, ठिकै छ।
यस्तो हुँदो रहेछ राजनीति, त्यस्तो हुँदो रहेछ।
हजुर
त्यो जिल्ला कार्यालयमा भुरुङ्ग बस्यौँ हामी लगभग 6 महिना।
हजुर हजुर
त्यसपछि ल तपाईँको यही वडाको है, त्रिशुल एरियाको त्यहाँको एरियाको पार्टीको एरियाको बैठकमा जाने, एरियाको बैठकले फेरि माथि जिल्लाले एरियालाई जिम्मा दिएले त फेरि त्रिशुललाई डिएचक्यू पनि त त्यहीँ कार्यक्षेत्र पार्दैन, नत्र यहाँ डिएचक्यू बचाउनु कोही ऊ छैन, जनप्रदान गर्ने कोहीले सक्दैन यहाँ भन्ने खालले भुरुङ्ग बस्यो।
हजुर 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 हजुर
भुरुङ्गैको इन्चार्ज भएँ, वडा इन्चार्ज पार्टीको, अनि त्यो डिएचक्यू पनि हेर्ने।
हजुर हजुर हजुर,
त्यसपछि अब त्रिशुलजी कहाँ लिने, अब त साह्रो यहाँ त 100 हुन लागेको, बढी बस्नु सार्ने ठाउँ गराउनु, स्यालापाक लिनुहोस्, स्यालापाक ठाउँ गराएर पारी स्यालापाक जिमखोलादेखि माथि हेर्नुहोस्,
ए
त्यहाँ बनाएर त्यहाँ 6 महिना बसाले हेर्नु।
ए
त्यसपछि तपाईँको त्यसपछि फेरि 6 महिना त्यहाँ बसाले, त्यहीँको इन्चार्ज भएँ, त्यो स्यालापाककै इन्चार्ज भएँ।
हजुर हजुर
अनि त्यसपछि अब 6-7 महिना भइगयो, यहाँबाट फेरि सार्नु र अब लिनुहोस् लम्बाको लिनुहोस् भने पारी फेरि लम्बाको सारेर हेर्नु जिल्ला कार्यालय, त्यही इन्चार्ज भएँ हेर्नु।
हजुर, ए त्यहाँको ए त्यहाँ कस्तो थियो जनस्तर, कस्तो थियो आधार?
जनस्तर धेरै राम्रो थियो, जनस्तर धेरै सपोर्ट राम्रो थियो।
धेरै सपोर्ट थियो। ए
अलिअलि फटा थियो, छोगेल्नुमा गइनँ, त्यही भएन त साथीहरूले धेरै आरो भन्थ्यो मलाई।
ए त्यस्तो थियो।
पछि त्यसपछि तपाईँको चाहिँ
ए त्यति बेला त्यहाँ बस्दै गर्दा कार्य क्षेत्रमा पुलिस प्रशासन अथवा सेनाबाट कुनै जस्तो कठिन परिस्थिति आयो?
पुलिसबाट आएन, पुलिस भागिहाल्यो होइन, गइसकेको थियो।
अहिले गइसकेको थियो त्यति बेलासम्म। हजुर सेनाबाट?
सेनाबाट त तपाईँको पछि सङ्कटकाल घोषणा गर्यो।
हजुर।
लम्पाकोटमै थियो त कार्यालय होइन। अब त्यसपछि अब यहाँ सङ्कटकाल घोषणा गरिसक्यो, सागमा सेना बसेको छ, अब यो कार्यालय पिपल सार्नुपर्छ, जिल्ला कार्यालय पिपल लिनुपर्छ भनेर फेरि पिपल लैगयौँ त्यसलाई।
हजुर। हजुर। ए हजुर।
फेरि पिपल ऊ थियो हेर्नुहोस्, केदार विष्ट थियो त्यहाँ इन्चार्ज, गाविस इन्चार्ज ऊ थियो केदार विष्ट थियो, सानोबेरीको अहिले अध्यक्ष नि भालीको अध्यक्ष केदार विष्ट, बिर्खबर विष्ट थिए।
हजुर। हजुर हजुर हजुर। हजुर।
त्यो बिर्खबर विष्टले जिल्ला कार्यालय बचाउन सक्दैन, यसलाई यो त के भन्छ नि अध्ययन गर्नलाई योलाई किताब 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 भन्दा छोड्दै छोड्दैन, यसले कहाँ लुग्या हुन्छ कहाँ बस्या हुन्छ।
हजुर।
अब फेरि पार्टी एरियाको बैठक बस्छ, पार्टी एरियाले फेरि पिपलको इन्चार्ज त्रिशूललाई बनाएर पठायो, जिल्ला कार्यालय राख्ने, फेरि पिपलको इन्चार्ज बनाएर पिपल पठायो, त्यहाँ पनि त्यही गाविस इन्चार्ज भयो,
ए हजुर। त्यहाँ पनि इन्चार्जै हुनुभयो? गाविस इन्चार्ज भएर जिल्लालाई बचाउने काम,
जिल्लाको डिएचक्यू बचाउने, परिचालन गर्ने डिएचक्यू बचाउने,
डिएसपी भयो। यहाँको खुबी र यहाँको क्षमतालाई हेरेर पार्टीले त्यसरी निर्णय गर्थ्यो।
त्यसरी निर्णय गरे हेर्नुहोस् है।
यसरी तपाईँले चाहिँ सुरक्षा दिनुहुन्थ्यो है?
यहाँ सुरक्षा दिन्थे, परिचालन पनि जनता मल्यो भने जुरुक्क उठ्छ क्या, जुरुक्क उठाइदिन्थे होइन, जुरुक्क उठाउँथे, कसरी डिल गर्ने, कसरी फटाफटसित गर्ने कुरा गर्ने।
ए यहाँको चाहिँ त्यो क्षमता होइन, कसरी होइन डिल गर्ने जनतासँग होइन, उठ्ने बस्ने होइन।
तपाईँले यहाँ दायाँ बायाँ गर्नुभयो भने हेर्नु भोलसाल उठे बास लाग्ला, ज्यान जाला कहिले, तपाईँ चुप्प लागिबस्नु ठिक छ, नेपाली मान्छे हुनुहोस् तपाईँ, दायाँ बायाँ सिआइडी सुआइडी केही नगर्नु भनिदिन्थे, धेरै हप्काउँथे हेर्नुहोस् है।
ए हजुर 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 हजुर
पछि तपाईँको त्यसपछि के भयो, म त्यहीँको पिपल गाविसको इन्चार्ज थिएँ, लगभग वरिष्ठ सचिवालयमा लैगएँ हेर्नुहोस् होइन, सचिवालय सदस्य थिएँ।
हजुर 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 हजुर
अनि त्यसपछि
हजुर।
फेरि तपाईँको हाम्रा केही साथीहरू अघि अग्रज साथीहरू पार्समनजीहरू तिनीहरू चाहिँ तपाईँहरूको चाहिँ क्षेत्रीय कार्यालयमा तानेर लैगए होइन।
ए हजुर।
क्षेत्रीय ब्युरो बैठक फुन्टीमा बस्यो।
ए हजुर।
फुन्टीमा बसेपछि म लगभग 5-6 वर्ष बसेँ यो स्यालाबाग पिपल यो एरियामा पोखरा।
त्यस पछाडि उहाँहरू गइसकेपछि, पारसमणिहरू गइसकेपछि?
पारसमणि उता जानुभयो, म तल यो एरिया हाँक्दै जिल्ला हाँक्दै गरेँ त्यहाँ, ती जिल्लाहरू त्यहीँ थियो हेर्नुहोस्।
ए हजुर। ए हजुर।
पछि के निर्णय गर्थ्यो होइन, त्यति बेला बाहिरी हल्ला के थियो भन्नुहुन्छ भने ल अगाडि हल्ला गरिदिन्थ्यो क्या साथीहरूले, कहाँ त्रिशूलजीलाई त सेक्रेटरी एसएस भन्दैन, यो त सानोभेरी गाउँपालिकामा यता यता यो एरियामा फाल्या गऱ्यो भन्ने हल्ला अघि चर्चा गरेका थिए त्यहाँको साथीहरूले।
हजुर।
ती म एसएस हुने मान्छे होइन,
हजुर।
मसित पढाइ छैन, लेखाइ छैन, सेक्रेटरी लेख्नुपर्छ, सर्कुलर लेख्नुपर्छ, हरेक हिसाब किताब हुनुपर्छ, म दिया पनि हुन्न भन्ने खालले बोल्थेँ।
हजुर। हजुर।
पछि बैठक बसेर आयो बगालहरू, त्यहाँ दही गरेर केरा पिपलका केरा जति खायो भने 2-3 घडी केरा ल्याएर बढाल्ने बगाल मस्तै आयो जिल्ला त्यो क्षेत्रीय ब्युरो सदस्यहरू।
हजुर।
त्यति बेला हाम्रो इन्चार्ज जिल्ला इन्चार्ज कुशलजी हुनुहुन्थ्यो, कुशलजी डिसेस हुनुहुन्थ्यो।
ए हजुर। हजुर।
पछि पार्श्वमन्दिर यता आइरहनु भयो, माइत यहाँ घर जाँदैनबाट यहाँ माइत आइरहन्थे।
हजुर।
त्यहाँ आउने बेलामा पार्श्वमन्दिरले के भन्ने भाले आउनु भने त्रिशूलजी अब पार्टीको सम्पत्तिमा है पार्टीले जहाँ खटाउँछ उनले निर्णय गरी आएन बैठकमा होइन, कहिले मान्दैन भनेर जहाँ पार्टीले खटाउँछ त्यहाँ जान्न नाइन भन्नु होला, जहाँ पार्टीले खटाउँछ त्यहीँ जाने कोसिस गर्नु होला त्रिशूलजी भन्ने भाले आइगयो।
हजुर। ए हजुर। हजुर। ए हजुर। हजुर।
आइसकेपछि अब फेरि अब एक दुई दिन त्यहाँ बस्यो, अब विशेष पनि त्यहीँ, कुशलजी पनि त्यहीँ।
ए हजुर। हजुर।
र त्रिशूलजी अब बसौँ त तपाईँहरूमा एउटा कोठा गराउनुहोस् बसौँ भन्नुभयो।
हजुर।
अनि गयौँ र एउटा कोठामा बस्यौँ। एउटा कोठामा बसिसकेपछि तपाईँको
हजुर।
त्यहाँ क्षेत्रीय कार्यालयमा जाने निर्णय गरिसकेको छ पार्टीले होइन, जिल्ला कमिटी सदस्य बनाएर क्षेत्रीय कार्यालयमा पठाउनु पर्यो।
ए हजुर। ए हजुर।
अनि 11 जिल्लाको क्षेत्र थियो हाम्रो, म्याग्दी, गुल्मी, पाल्पा यिनी सबै यही मगरा राज्यमा थिए।
हजुर।
त्यति बेला मगरा राज्य भन्ने थियो।
ए हजुर। हजुर।
त्यति बेला तपाईँको फेरि क्षेत्रीय कार्यालयमा गएँ।
हजुर।
क्षेत्रीय कार्यालयमा गएर क्षेत्रीय कार्यालयमा पहिले तपाईँहरूको कार्यक्षेत्र नखनसम्म पर्न सक्छ भन्ने खालले कार्यालयले कुरा उठाउँछ।
लखनऊसम्म इन्डियामा?
हामी कतिपय 11 जना डिसम गयौँ क्या त्यहाँ।
ए हजुर।
जिल्ला कमिटीमा बस्दैन साथी, म सक्दैन, हुन्छ म क्षेत्रीय कार्यालयमा जान्छु, म यही मेरै हैसियत जान्छु, यही हैसियतसित जान्छु, म जिल्ला कमिटी बढुवा भई म जान सक्दैन कुशलजी भने धेरै लड्ने बाटो। अब पार्टीले निर्णय गरिसक्यो त तपाईँ किन हुन्न, डिसम हुन्न भन्नुहुन्छ, जिल्ला कमिटी हुन्न किन भन्नुहुन्छ?
हजुर। हजुर।
अब काम गर्न गइजाने जिल्ला कमिटी भई गए त राम्रो होला तपाईँलाई।
हजुर।
अब 11 जिल्लाले जिल्ला कमिटी पठाउँदैछ, म तपाईँले पार्टी एसएम बनाएर कसरी पठाउने, जिल्ला निर्णय जिल्ला कमिटीमा राखिसक्यो तपाईँलाई।
हजुर।
बैठकमा क्षेत्रीय ब्युरो बैठकले जिल्ला कमिटी सदस्य राखेर यही हैसियतमा जानुपर्छ भन्ने भयो।
ए हजुर।
त्यसपछि अब तपाईँको अब आएपछि तपाईँ क्षेत्रीय कार्यालयबाट घर आउने पाउनुभयो, छुटकारा पाउनुभयो, कहिले विविधा पाउनु घर जानुपर्छ।
हजुर।
अब तपाईँ कागजात डरम सरम हुनुहुन्न कहीँ,
हजुर।
तिनी सबै सामान तयारी गर्नुहोस् अनि तपाईँ चाहिँ अब घर जानुपर्छ, 2-4 दिन घर बसेर तपाईँ क्षेत्रीय कार्यालयमा जानुपर्छ भनेर भन्नुभयो कुशलजीले।
हजुर। हजुर।
त्यो भनिसकेपछि म तयारी भएँ।
ए त्यहाँ जानुभयो पछि?
स्यालापाक डरम थियो, तिनी डरम पनि तल कुनाखे जाएर पिपल थियो, तिनी डरम अलिअलि पत्र पत्रिका होइन, अब त्यति बेला पढ्ने अध्ययन गर्ने जाँच बेला पनि फाल्नु दुश्मनले फाल्दैन।
हजुर। हजुर। हजुर।
त्यसपछि तपाईँको चाहिँ तल कुनाखे झारेर त्यहाँ त्यो दुईजना साथी बनाएर बोकाएर घर आएँ।
ए यहाँ आउनुभयो। हजुर।
हजुर, यहाँ आएर घर बस्यो। घर थिएन मेरो, त्यही पऱ्यो यो घर।
हजुर। ए हजुर।
यो घर त मैले युद्ध पछि शान्ति भइहाल्यो, घर थिएन।
ए हजुर।
त्यो गोठ देख्नुभयो, त्यो आँटीबाट गोठ, त्यही गोठमा मेरो परिवार ठुलो छोराछोरी ठुला भयो।
हजुर। हजुर हजुर।
पछि तपाईँको क्षेत्रीय कार्यालयमा पाठमुनि यतै हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि गयौँ, साथीहरूको सहयोग पनि भयो। तले एकजना साथी कार्यकर्ताको रूपमा यो स्यालापाको असल भन्ने साथी थियो।
हजुर।
त्यसपछि एउटा यो सायद तपाईँहरू चिन्नुहुन्छ न, एउटा ठाकुर बड्डा थियो क्या, दिलीप दाई भन्छौँ, थाप्लामा रहन्थ्यो नि ठाँटीका। तिनी बड्डा पनि गयो साथै हामी गयौँ।
ए हजुर।
पछि 3-4 दिन चाहिँ रोल्पामा रहेछ क्षेत्रीय कार्यालय, त्यहाँ पुग्यो।
रोल्पामा रहेछ क्षेत्रीय कार्यालय।
हजुर, क्षेत्रीय कार्यालय रोल्पालाई पर प्युठानको सिमानामा रहेछ, त्यहाँ गएर बस्यौँ।
ए हजुर।
अब कार्यालय खान्थ्यो, अलमल परिरहेछ, अब के काम हो क्या हो केही थाहा छैन। अब कार्यालयमा बसेका अरू साथीहरूले खानापिना बनाउनु खान्छौँ।
हजुर। हजुर।
पछि ल अब जिल्ला कमिटी बैठक बसाल्ने भयो।
हजुर।
त्यति बेला हाम्रो मगरा राज्य इन्चार्ज टोपा राईमै थिए।
ए हजुर।
त्यो बेला उनी टोपा राईमा अर्को उमा राज्यमा गएछन्।
हजुर।
त्यति बेला विप्लव आउनु भएको थियो, त्यहाँ मगरा राज्य इन्चार्ज भए।
ए मगरा राज्यमा। हजुर हजुर।
बैठक बसाल्नु भयो।
हजुर।
मैले जाने भने होइन, ठिकै छ, नखनौतिर आनन्द होला, म नखनौ जाने भन्ने माग गरेँ आएँ।
ए तल इन्डियामा।
हजुर, नखनौतिर गयो, अब त्यो आनन्द होला बसायो भने उतै जाला भन्ने भनेको थिएँ, मैले माग गरेको थिएँ पाठमुनिसित।
हजुर। हजुर।
अनि चाहिँ त्यहाँ बैठक बस्यो, कार्यस्थल बाँड्दाखेरि अब त नखनौदेखि बिच बाटोमा अब पोस्टर राख्नुपर्ने, सामान ढोल्नुपर्ने, सामान सार्नुपर्ने होइन, त्यसले युद्धले चापेको थियो।
हजुर। हजुर।
अनि फेरि मलाई त कार्यालयमा फेरि क्षेत्रीय कार्यालयमा कार्यक्षेत्र पऱ्यो, कार्यालयमै पऱ्यो।
कार्यालयमै पर्यो।
क्षेत्रीय कार्यालयमा कार्यक्षेत्र परिसकेपछि क्षेत्रीय कार्यालय पनि त्यहाँ थियो।
हजुर।
त्यहाँबाट वारी त्यो रोल्पाको गातिना भन्ने ठाउँमा 2-3-4 ठाउँ सारे हेर्नुहोस्, 3-4 ठाउँ कार्य यहाँ राखौँ यहाँ राखौँ, पार्टीले निर्णय गर्छ, हामी सामान सार्छौँ होइन।
ए यहाँले निर्णय गर्नुभयो। ए त्यस्तो गर्नुभयो।
त्यस्तो गर्दै अनि तपाईँको चाहिँ
हजुर।
त्यो रोल्पामा डुलाइराख्यौँ।
हजुर।
पछि एकचोटि वार्ता भयो हेर्नुहोस्, कति सालमा वार्ता भयो।
हजुर।
वार्ता हुने बेला हामीले कार्यालय दाङ ल्यायौँ हेर्नुहोस्, दाङ ल्यायौँ, क्षेत्रीय कार्यालय दाङ छाड्यौँ।
दाङ लानुभयो क्षेत्रीय कार्यालय। ए
दाङको घोराइदेखि माथि प्यार भन्ने तल मसी के खोलो भन्ने थिएन, त्यो त्यहाँ त्यही खोलाको मुहानमा घोराइ जान्छ, पानी यत्रो पायो भने त्यही मुहानतिर माथि बस्यौँ, घोराइभन्दा मसिनाभन्दा अलि माथि त्यहाँ बसिरहेको थियो।
हजुर। ए हजुर।
त्यहाँ पनि सेनाले चापेर सब भागाभाग भयो।
ए तपाईँहरूलाई त्यो क्षेत्रीय कार्यालय राख्दै गर्दाखेरि जनमुक्ति सेनाले सुरक्षा दिन्थ्यो कि दिँदैन थियो?
जनमुक्ति सेनाले त्यस्तो हुँदैन थियो हेर्नुहोस्, अलिक आफै सुरक्षित हुनुपर्थ्यो, आफै गर्नुपर्थ्यो हेर्नुहोस् है।
तपाईँ आफै सुरक्षित हुनुपर्थ्यो। ए हजुर हजुर।
त्यसरी बस्यो।
त्यो सेनाले कस्तो त्यहाँलाई निकै नै भयावह बनायो उतापट्टि शाही सेनाले कस्तो गरायो?
शाही सेनाले भन्दा पनि त्यति बेला वार्ता भएको थियो, कहाँ तल्ने त सेना आइगयो भनिदियो, मसिना भन्ने चाहिँ तल्ने त कहाँ सेना आइगयो भनिदियो भएकोले हामी सब सुरक्षित जङ्गलतिर गयौँ, घर सर साफ गर्नु हेर्नु।
ए ए सबै हटाउनु पर्ने।
त्यस्तो सबै हटाउनु पर्छ त हेर्नु, त्यो अवशेष राख्नु पर्दैन थियो, घर फालिदियो त त्यो फेरि घर जलाइहाल्थ्यो, जनताको घर हो फेरि।
हो जनताको घर होला। ए त्यस्तो अवस्था थियो।
त्यस्तो अवस्था थियो। त्यसो गरेर जङ्गल बस्यो, पछि गयो फिर्ता गर्नु, फेरि कार्यालयमा किनेर खानपिन बनाएर खाइयो।
ए हजुर।
त्यसपछि तपाईँको चाहिँ यो कन्ने ढाडमा टेकेर टाउकोमा हान्ने योजना ल्यायो पार्टीले होइन।
हो हजुर।
त्यही बेला त्यो बैठक बस्यो तपाईँको यहाँ चुनमाङको माथि खाल भन्ने ठाउँमा बैठक बस्यो।
ए
पुरा के गर्यो त्यति बेला के अभियान थियो नै जेठा तिम्रो त्यही बेला त सेनामा थियो। तीबाट गएको थियो यो पूर्वतिर गण्डकतिर क्या, गण्डक अभियान ल्यायो, कार्यकर्ता पनि गयो, सेना पनि पठाइदियो त्यहाँबाट, कार्यकर्ता पनि गयो नि त गण्डकतिर।
गण्डक अभियान होला। हो हजुर। कार्यकर्ताहरू पनि जानुभयो? यहाँ त जानु भएन तपाईँ चाहिँ
मलाई त कहाँ छोड्दैन छोड्ने कार्यालय।
कार्यालयमै राख्नु। हजुर हजुर।
तपाईँ छिटो घुलमिल हुन सक्ने र व्यवस्थापन गर्न सक्ने भयो हुनाले होइन, क्षमता भएको हुनाले तपाईँले चाहिँ कार्यालयमा आवश्यकता भयो।
सक्ने त्यस्तो गर्ने क्षमता थियो क्या मान्छे गएर त्यहाँ हेर्नु कार्यालयमा आवश्यकता पर्ने भयो।
ओ
पछि त्यहाँ बस्यौँ।
हजुर।
पछि अब फेरि अब त्यहाँ पार्टीले त सबै थाहा पाउने कुरा भयो। अब त्यहाँ अब शान्ति वार्ता भङ्ग हुन लागेको थियो होइन, त्यो भङ्ग हुन तयार रहेछ।
हजुर। हजुर।
कार्यालय अलिक सेक्युरिटी ठाउँमा अलिक सेपरेट ठाउँमा लिनुपर्छ भन्ने खालले त्यहाँ बैठकमा कुरो उठेछ।
हजुर।
कुरो उठिसकेपछि हाम्रो कार्यालय सबै त दाङमै थियो, हामी मान्छे मात्रै कार्यालयको त्यो बैठकमा आएका थियौँ।
ए हजुर। हजुर।
पछि विप्लवजीले फेरि त्रिशूललाई बोलाउनुहोस् त यहाँ भन्ने खालले कुरा गर्नुभयो। त्यहाँ जिल्ला पार्टीले निर्णय गर्थ्यो कि फेरि कुन ठाउँमा हुन्छ त क्षेत्रीय कार्यालय राख्ने भनेर त्यहाँ जिल्लासँग कोर्डिनेसन गर्नुभयो।
ए
त्यहाँ बैठक बस्यो।
हजुर।
तपाईँको भेरी डाँडा, पारी खाला, अनि त्यसपछि गाउँ कमला, यिन तीन ठाउँमा क्षेत्रीय कार्यालय हामी राख्न सक्छौँ र बचाउन सक्छौँ।
हजुर।
यही तीन ठाउँमा सुरक्षा हुन्छ, सुरक्षित छन् भन्ने ठाउँ तोकेर त्यहाँको एकजना साथी पार्टी एसएम थियो, कुसुमाकर भन्ने साथी, कुसुमाकरलाई र मलाई चाहिँ बोलाएर त यस्तो यस्तो भयो, कार्यालय सार्नुपर्ने भयो, कार्यालयको मान्छे त्रिशूलजी हुनुहुन्छ, तपाईँले नि ठाउँ देखाइदिनुहोस्, कुसुमाकरजी जानुहोस् र गाउँ कमदा, पारी चोरबाटा अनि भेरी डाँडा, यिनी ठाउँमध्ये तीन ठाउँमध्ये एक ठाउँ कुन ठाउँ सुरक्षित त्यहाँ राख्नुहोस् भन्ने खालले फेरि हेर्न गयौँ हामी दुईवटा।
हजुर। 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 ए
त्यहाँ हेर्न गइसकेपछि भेरी डाँडा गयौँ, भेरी डाँडा गयौँ र घर खोज्यौँ, एउटा घर मात्रै पाइयो।
हजुर। हजुर।
मान्छे खोज्नु त्यहाँ कस्ता छन्, हाम्रो यहाँ दुई घर मात्रै छन्, अरू 10-12 घर थिए हेर्नुहोस्, तिन 10-12 घर एमाले, सबै एमाले थिए।
हजुर। हजुर। ए हजुर।
अब राख्न सकिन्छ सकिन्न, यो हो त्रिशूलजी भनेर कुसुमाकरले, उनी उहीँकै मान्छे चुनबाङकै, त्यसपछि पारी जाउँदा चोरबाटा भनौँ, सबभन्दा सुरक्षित ठाउँ चोरबाटा थियो, त्यहाँ घर पाइएन, खाली घर हुनुपर्छ दुईवटा हेर्नुहोस्, एउटा चाहिँ कार्यालय, एउटा चाहिँ मेस चलाउने घर।
हजुर। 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 ए ए त्यहाँ सबै हजुर मान्छे बसिराखेको थियो होला।
त्यहाँ मान्छे रहेछन्।
हजुर।
गाउँ घुम्दा जाउँ त भन्नु, गाउँ घुम्दा ठ्याक्कै तपाईँको कस्तो रहेछ भने गैरी गाउँ बजारमा पनि त्यो माथि रहेछ न, यहाँ बजार माथि त हुन्न, यहाँलाई हेर्दै एक सय यहाँ त 100 बजाइन्छ, यहाँ त फेरि दुश्मन आइजान्छ फेरि, यहाँ हुन्न।
ए एक्सपोज हुन्छ। हजुर। हजुर।
अब भाइ अब भेरी डाँडै जाउँ, त्यो भेरी डाँडाबाट आयौँ र एउटा घर बनायौँ हाम्रै साथीको घर, अनि एउटा घर दुइटै हाम्रै साथीको घर बनायो, खाना खाने घर एउटा हाम्रो साथीको, कार्यालय राख्ने घर हाम्रो साथीको, दुइटै घर, त्यति दुई घर, त्यही दुई घरका घर एक गुन्ठा घर लियौँ।
हजुर। ए हजुर। तपाईँहरूले लिनुभयो? ए
लिइहाल्ने जताततै हेर्दा भेरी डाँडा कहाँ बनायो भन्नुभयो, कहाँ बनायो भन्नुभयो, सोध्नुभयो, भेरी डाँडा हुन्छ सर।
विप्लवजीले सोध्नुभयो? अँ हजुर।
ल भेरी डाँडा हुन्छ भने अब तलबाट सामान ओसार्ने, दाङबाट सामान सार्नुपर्छ सबै भन्ने भयो।
दाङबाट? ए हजुर।
अब दाङबाट सामान
हजुर।
घोडामा चाहिँ ल्यायौँ, घोडामा
घोडामा? त्यहाँ बाटोमा चेक हुँदैन थियो आर्मीले?
नै पुलिस छँदै थिएन, आर्मीले भेटाउँदैन थियो, घोडामा चाहिँ घोडा लगाइदिने सामान ल्यायौँ।
थिएन अरे आर्मी? आर्मी ए हजुर।
अब त माथि अब कार्यालयमा ल्याउँदा घोडै ल्याएनौँ हामीले फेरि, तल गैरगाउँ बजारमा घोडा ओह्रालोमा पठाएर उता ल्यायौँ, राति सामान सार्यौँ फेरि, बरियाले बोक्दै बिटार भारीको भारी सामान राख्यौँ माथि, त्यस्तो ल्याइ त्यहाँ राखियो।
हजुर। ए हजुर। हजुर। हजुर।
त्यहाँ राखेपछि अब तपाईँ यहाँको यो पार्टीको मान्छे आन्न, पार्टी एरिया कार्यालयले के भन्यो भने अब यहाँको एसएम सेएम कोही आउँदैन, पार्टी 100 बजी हुन्छ, कोही कार्यकर्ता आउनु दिन्नु हामी यहाँ।
हजुर।
अब यो गाउँलाई मान्छे बनाउने, यो गाउँका मान्छेलाई ठिक ठाउँमा राख्ने तपाईँको जिम्मा, बिउलोजीले भन्नुभयो मलाई।
हजुर। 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 ए हजुर।
ल ठिक छ, म जसरी हुन्छ गर्छु भने त्यसपछि तपाईँको त्यहाँ बस्नु। ल म 4 वर्ष त्यहाँ चुनबाङ भेडामा ती 4 वर्षमा बसाल्ने हेर्नुहोस्।
ए 4 वर्षमा त्यहीँ बस्नुभयो?
पछि तिनी जति एमालेका साथीहरू छन् तिनीका घर जाँदै तिनी ओली रहेछन् हेर्नुहोस् सबै।
हजुर। अँ हजुर।
ओली त हाम्रा इष्टपट्टि भने कोहीलाई भिनाजु भन्यो, कोहीलाई ज्वाइँ भन्यो, कोहीलाई साला भन्यो, कोहीलाई भदा भन्यो, फेरि नाता जोडेर हेर्नुहोस्।
हजुर। हजुर।
ओली त हाम्रा इष्ट हुन्, तपाईँ त इष्ट भने नाता जोडिदिए,
हजुर। हजुर। पार्टी प्रवेश त गराउनु भएन?
पार्टी पछि गराएन, पुरै नाता जोड्ने।
पुरा नाता जोडेर? हजुर।
त्यसपछि मैले अब कसरी आउने त मान्छे, म त किसानको मान्छे।
हजुर।
अब तिनीहरू भैँसी पाल्न गइन्छन् होइन, अब भैँसी घाँस जङ्गल गइन्छन्, जान्छु र भैँसा भन्नु बेच्थे, भिमल डाला तुसारा डाला हुन्छ गन्ता त घाँस काटी ल्याइदिनु फालिदिन्छ, पानी खुवाइदिन्छ होइन।
हजुर।
अब आफ्नो त गराउनु पऱ्यो तिनीलाई, कसरी आफ्नो हुने, लक्ष्य फरक थियो हाम्रो बनाउने होइन।
हजुर। ओ लक्ष्य चाहिँ फरक थियो। हजुर। काम त गर्नु पर्यो।
पछि भने घाँस काट्ने पानी खुवाइदिने दिनु वनबाट आउने बेला होइन, अनि घाँस काट्ने पानी खुवाउने दिनभरि काम केही हुँदैन, खाने र बस्ने मात्रै, कामभरि राति हेर्नु, फेरि डरम तोप्ने, सामान सार्ने, यस्तो जङ्गल कहाँ कहाँ लिने हेर्नुहोस्, त्यसरी उ गरेर तिनलाई सबलाई फेरि सबलाई पार्टी दिएँ।
हजुर। हजुर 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 हजुर। अनि त्यो कुरा चाहिँ विप्लवजीहरूलाई थाहा थियो?
थाहा भयो नि, पटक पटक दुध ल्याउँछन्, दही कोहीको त मै पार्न पनि क्या, मै लाग्लै छैन भने म पार्ला बहिनी मैले भने त मै झर्काइदिन्थेँ, मै पार्दैन यति घिउ तानिदिन्थेँ होइन, मै पारे मान्छेलाई केटाहरू भएर सानो पान गऱ्यो मै पारिदियो।
के भन्नुहुन्थ्यो तपाईँलाई चाहिँ? मै पनि। हजुर हजुर हजुर
कोहीको भैँसा दोइदैन हेर्नु, कोहीको भैँसा अबेला गरेर भने पानी पऱ्यो असिनु पर्न लाग्यो भने जेठो मान्छेले भैँसा भित्र सार्दैन हेर्नु।
हजुर हजुर।
त्यहाँका मान्छेले के भने भन्नुहुन्छ भने अघि माओवादी त माओवादी आउँथे, तर यस्ता माओवादी हामीले कहिल्यै देखेनौँ। हो माओवादी भनेका यिनी हुन् भने यस्ता हुनुपर्छ।
यस्ता हुनुपर्छ।
ऊ कति सहयोग गरेन हामीलाई।
हजुर हजुर
अब मकै गोर्न लाग्छ नि हेर्नुहोस्, अब त पालो गरी ल दियो दिनभरि बस्ने किन जनताले बरु मकै गोर्ने, हामी यति बसिरहने, त्यसलाई कोदालो हामी पनि मकै गोर्छौँ।
हजुर। अरू अरू साथीहरूलाई पनि लिनुहुन्थ्यो?
सबैजना स्टाफ भयो सबैले देहर मकै गोर्छौँ।
विप्लवले केही भन्नुहुन्थेन?
के त्रिशुलले त परिचालन त गर्छ क्या, त्यो परिचालन गर्छ भन्ने बड्डाहरू बस्यो, खाना पनि खुवाउँथ्यो उनीहरू लैजान्थ्यो, खुवाउँथ्यो मकै गोर्न, मकै मात्ने भयो।
अँ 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 हजुर
मकै मात्ने भयो, ल दुईजना त्यहाँ मकै सोर्न जाऊ, दुईजना त्यहाँ जाऊ, दुईजना त्यहाँ जाऊ, म र अरू यो साथी यहाँ जाउँ, मकै सोर्ने, रातभरि मकै सोरिदिन्थ्यौँ।
अँ हजुर। ए त्यस्तो एकदम सुरक्षित भएपछि।
जोत्न लागेपछि बुढाबुढीले जोत्न लाग्यो भने त अन्त गएर हलो ल्याउनुहोस् बिना म जोत्छु, धर्काउनु जोत्थ्यौँ हेर्नु होइन।
हजुर।
त्यसपछि त माओवादी भइगयो हेर्नु, त्यहाँका मान्छे सबै भइगयो, मुठीभित्र ल्याएन हेर्नु होइन।
हजुर। सबै आफ्नो मुठीमा। ओहो हजुर
त्यसरी गरियो, त्यसरी गर्दा गर्दा गरियो।
हजुर
पछि मलाई जिल्लाले फेरि अब त्रिशुल बाहिर गइगयो, कार्यकर्ता अरू बाहिर गण्डकतिर गयो भने फिर्ता गर्यो होइन।
हजुर हजुर
अनि अब त्रिशुललाई पनि जिल्लामा फिर्ताउनु पर्छ भनेर जिल्लाले निर्णय गरेर तपाईँको चाहिँ जिल्लामा आउने निर्णय गरिसकेको
हजुर। ए हजुर।
थियो। मैले केन्द्रीय सदस्य थिएँ, पूर्ण गर्थेँ क्या, आइएमबाट भन्ने मैले पूर्ण गरेँ, चुनबाङकै हुन्।
हजुर।
बड्डा आए त्यो व्यवस्थापनको जिम्मा त्यहाँ दिने भनेर आएछ।
हजुर हजुर।
त्यहाँ कस्तो पोलिसी बैठक बस्छ भने तपाईँको चाहिँ पोलिट ब्युरोको बैठक भेडाँडै बस्ने, सुनबाङमै बस्ने। अब सिसीको त ठुलो हुन्छ, सिसीको उतापट्टि यहाँ यतापट्टि भने रुकुमको यो सालबाङ भन्ने ठाउँ, त्यो सालबाङमा बस्ने भन्ने निर्णय गरी आएछ हेर्नुहोस्।
हजुर। ए हजुर हजुर।
आइसकेपछि अब पूर्ण गर्दै आएर त्यहाँ पारी त्यति बेला कार्यालय तपाईँको पाल्नपट्टि अलिकति सेपरेट गराउँ त धेरै भएको भने अलि पाल्न सायद ल्याएको थियो नि त्यो सुनबाङमा, अलि पाल्न मात्रै सामान त्यहीँ थियो, त्यो बस्ने खाने मात्रै मान्छेले खानपिन यस उता सारे हेर्नु।
अँ हजुर। ए ए हजुर
पछि तपाईँको
हजुर
पाहुना आनन्द पछि हुन् पाल्न फेरि बुहारी हाम्रो बैठक बसाल्यौँ, पूर्ण घरती म आयौँ, त्यहीँ भेडाँडा मान्छेहरू बसाल्यौँ।
हजुर हजुर।
बसालिसकेपछि तपाईँको चाहिँ तिनीहरूले पूर्ण घरतीले भने पटक्कै मान्दैनन् क्या।
त्यहाँ।
म त जिल्लामा आउने भएको थिएँ होइन, थोरै पछि म जिल्लामा आइजान्थेँ।
हजुर हजुर।
त्यहाँ गइसकेपछि तिनी भेडाँडामा जनताले के भन्यो भन्नुहुन्छ भने महिला पुरुष सबै परिवारलाई नै बसाल्यौँ हामीले होइन, त घरै छुटाउनु थियो, त्यहाँ घरैबाट बाहिर सार्नु थियो।
ए हजुर हजुर।
बसाल्ने बेला जिम्मा दिए, त्रिशुलका जिम्मा दिए हामी दिन्छौँ घर, न त तपाईँको जिम्मा दिनु, कोही अर्को आयो भने जिम्मा दिनु, हामी भयो त्रिशुलले जिम्मा ल्याएर हामी दिन्छौँ, छोडिदिन्छौँ भन्न लाग्यो।
अँ हजुर हजुर
पछि मान्दै मानेनन्, मैले तपाईँले न त्रिशुलले जिम्मा, अब बरु म उता चिठी लेख्छु, जिल्लालाई चिठी लेख्छु, उहाँ चाहिँ यस्तो यस्तो भयो हुनाले अब यो केन्द्रीय समिति बैठक बसालेर नै आउनुहुन्छ उहाँ भन्छु र चिठी लेख्छु उता जिल्लालाई, रुकुमलाई, तपाईँले जिम्मा लिनुहोस् र यहाँ घर बनाऊ भन्ने भयो।
हजुर हजुर। ए हजुर। ए हजुर
पछि ल भिनाजी म लिन्छु जिम्मा, तपाईँको घरको जिम्मा म भयो, अर्कालाई नै ल साला तपाईँको जिम्मा म लिन्छु, ल तपाईँलाई जिम्मा हुन्छ भने हामी घर सबै घर छोड्न तयार छौँ भन्ने लागिगयो।
हजुर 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 हजुर।
पछि छोडिदिए घर पनि, फेरि व्यवस्थाहरू गऱ्यौँ। पछि भुवा सागर सालबाङ बसाल्ने भने केन्द्रीय समितिको बैठक पनि तपाईँको सिसीको बैठक पनि त्यहीँ कात्रङ त्यहीँ पार्ने भयो।
हजुर हजुर
र बड्डाले पूर्ण अर्थले के भन्छ भने आइएमजीले सेना एउटा आउन दिइन्न यहाँ, सेनालाई बाहिर राखिन्छ, यहाँ नेता टिमहरू सबै आउँछ, यति त्यही अनुसार यहाँ गरौँ भनेर तिनी घर एउटा घरको त तपाईँको यस्तो आँठा लगाएको हुँदैन, कोठा कोठाको घर, एउटा त्यो केन्द्रीय समितिको बैठक बस्नलाई एउटा घरको त मैले दुईटै आँठा फालेर पुरा हल गराइदिएँ, आँठा फाल्न दिएँ हेर्नुहोस्,
हजुर हजुर हजुर। त्यहाँका मान्छे जनताले दिए, तपाईँले भनेको माने।
दिएँ हेर्नुहोस्, माने हेर्नुहोस्।
त्यो आँठा फाल्ने हेर्नु कसैका किन त्यहाँका जनताभरि सब तपाईँको चाहिँ यस्तो टुबेटका टौवा हालेर कार्तिकको महिना हो त्यहाँ बैठक बस्यो, केन्द्रीय लास्ट बैठक कहाँ ती चुनबाङमा बस्या, एक महिनासम्म बस्या ती बैठक।
ए हजुर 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 ए
पत्ता क्यार्न हुँदो प्रचण्ड त्यहाँ पुग्ने भयो र आइसिएन घच्चा टिमको टिम बिर्केट पुग्यो रहेछ।
हजुर
कहाँ सुताउनु कहाँ बाल्नु, 12-14 घर मात्रै जङ्गलभित्र छ फेरि गाउँ हेर्न, त्यही पनि हटाइएन।
हजुर हजुर
सारा त्यहाँका मान्छेभरि सब राखेर तपाईँको बाहिर त टौवामा नि बसालियो, उरुमा पनि यस्तै आँटीमुनि बसालियो, ती खायो जनताले भात।
हजुर ए हजुर
त्यो सब मान्छे त्यहाँ बाहिरमा त दाउरा ल्याउन मान्छे आउन दिन्न हामी, यत्रो बैठक छ भोलि 100 बजी हुन्छ, यहाँ मान्छे म मार्छ ल तपाईँहरू दाउरा ल्याइदिनुहुन्छ भन्न, दाउरालाई बाहिरमा ल्याउने दाउरा सबै हामी बोक्छौँ, जनताले जिम्मा लियो भने दाउरा बोक्ने।
हजुर हजुर
एक महिनासम्म दाउरा बिहान जाने दाउरै ल्याउने, साँझ ल्याउने दाउरै, त्यहीँको जनता त्यही 10-12 घर ल्याउनु त्यस्तो गरेर सब।
त्यहाँको जनताले त्यस्तो गर्यो। त्यो चुनबाङको अन्तिम बैठक।
अन्तिम बैठक हो त्यो चुनबाङ बैठक बसेको थियो त्यति बेला हेर्नुहोस् है।
ए ए हजुर हजुर
त्यति बेलै उसलाई कारवाही गरेको थियो क्या बाबुरामलाई।
हो हो त्यहाँ पार्टीले चाहिँ हजुर
बाबुराम प्रचण्ड रुया ती त चुनबाङ बैठकमा गएको, माथि सुङ्ग्रे खालमा एउटा नाटक गरेको सांस्कृतिक टिमले कार्यक्रम देखा तीहरू रुया ती।
हजुर त्यहाँ तपाईँ त्यहाँ हुनुहुन्थ्यो त्यति बेला?
ती थियौँ हामी।
कतिको सङ्ख्यामा त्यहाँ थियो होला जनसागर, मानव सबै नेता कार्यकर्ता त्यहाँको जनमुक्ति सेना लगायत
नेता कार्यकर्ता सबै गरेर कि 1000-1200 हुन्छ।
1000-1200 जना त्यहाँ बसिरहेको छ।
त्यो पुरा घर जनताले छोड्न पठायो, छोड्यो।
हजुर
त्यो बैठक सिद्ध्याँदै पनि मलाई अब तिनी घर निर्माण गरिदिनु पऱ्यो, हेर्नु फरिया तोडफोड गरेर घर त आँटा लाउनु पऱ्यो, फेरि मिस्त्री भनेर हेर्नुहोस् तिनी आँटा पनि पुरा गरेर हेर्नुहोस्।
फेरि पछि हजुर हजुर फेरि पछि बनाइदिनु भयो,
अब ऊ जस्तो थियो उस्तै बनाइयो, हल बनाइयो, आँटा बलक फालिएन, अनि फेरि निर्माण गरेर हेर्नुहोस्।
कार्यक्रमको लागि हल बनाइदिनु भयो, बिचमा भएको त्यो बलकलाई हजुर पछि फेरि निर्माण गर्नु। ए भनेपछि जनता चाहिँ सन्तुष्ट हुनुहुन्थ्यो तपाईँदेखि।
जनता एकदम सन्तुष्ट हेर्नुहोस्।
ए त्यसरी काम गर्नुभयो है।
त्यस्तो थियो हजुर।
हजुर
त्यस्तरी काम गरियो। त्यसपछि मलाई जिल्लामा फिर्ता गर्यो। जिल्लामा पछि आएँ।
हजुर कति सालमा आउनुभयो जिल्लामा?
म जिल्लामा कति सालमा आएँ होला, मैले साल भुलेँ।
62, 63, 2000 61तिर, 61 कति होला?
63मा त शान्ति भएको, अलि अगाडि आयो, 60-61तिर होला कि त्यसरी आइयो।
ए त्यसरी आउनुभयो। हजुर
आएपछि फेरि त्यति बेला पार्टीले ल्याएको थियो एक तह घट्ने, सबै नेताहरू एक तह तल घट्ने भन्ने नीति ल्याएको थियो पार्टीले।
ए हजुर
अनि फेरि म जिल्ला कमिटीमा सदस्य थिएँ।
हजुर
हाम्रो रुकुम जिल्लाको बैठक त्यहीँ लाबाङमा बस्यो, पर लाबाङ बस्यो।
हजुर हजुर
लाबाङ बस्ने बेला तपाईँको चाहिँ अब त्यहाँ बैठकमा गएँ, त्यहाँबाट बैठकले त्यहाँ निर्णय गर्यो, एक तह घटाएर मलाई फेरि पहिला त्यो परिचालन धेरै राम्रोसित गरे, त्यहाँको जनता परिचालन गर्नुपर्छ।
हजुर हजुर
अब त्यही एरिया सेक्रेटरी बनाइ पठाइदियो मलाई, यही सेक्रेटरी बनाएन, फेरि यहीँ पिपल स्यालापा पोखरा पठाइदियो।
त्यहीँ आउनुभयो।
त्यहीँ आयो हेर्नुहोस्, त्यहीँ आइयो, त्यहीँ सेक्रेटरी चलाइयो, शान्ति पनि त्यहीँबाटै भयो।
ए हजुर ए हजुर ए त्यस पछाडि शान्ति पछाडि
शान्ति पछाडि तपाईँको म शान्ति पछाडि सबै कार्यकर्ता घर घर फर्कियो, म शान्ति पछाडि घर फर्किनँ हेर्नुहोस्,
हजुर ए तपाईँ घर फर्किनु भएन?
घर फर्किनँ।
कहाँ जानुभयो
शान्ति भएदेखि मलाई फेरि जिल्लामा खटायो।
त्यहाँ? तपाईँ पार्टीले छोडेन त?
पार्टीको जिल्ला कार्यालय डिएचको पनि अब खलङ्गा गएको होइन, जिल्ला कार्यालय खलङ्गा शान्ति भएको, अब खुल्ला राजनीतिमा आइसक्यो।
अब त शान्ति भयो, अब खुल्ला राजनीतिमा आइसक्यो। हजुर
प्रचण्डले एउटा भने म कहिल्यै भुल्दैन हेर्नुहोस् होइन। अब कार्यकर्ता जनमुक्ति सेना सब एउटा थान्ग्याउ, अब यो सरकारसँग यो राज्य व्यवस्थासँग म लड्छु, म एक्लै लड्छु भनेर काठमाडौँ गयो हामी। अड्डा हामीलाई चुनबाङबाट पर्सिन, चुनबाङबाट त प्यान्ट के अहिले त हतियार यहीँ प्यान्टागनमा हतियार यहीँबाट सोझाइयो भन्ने दिए अनि फेरि पनि बैठक बस्यो कहाँ बस्थ्यो होइन।
हजुर कहाँ चुनबाङमा? हजुर
अनि अब जनता कार्यकर्ता जनमुक्ति सेना अब क्यान्टोनमेन्टमा थन्क्यायो। त्यसपछि तपाईँको चाहिँ कार्यकर्ताहरू सब घर घर फिर्ता गर्यो, घर घर आइबस्ने बनायो होइन।
हजुर हजुर
तपाईँहरू अब सबै आराम गर्नुहोस्, अब म एक्लै लड्छु काठमाडौँ गयो भनेर लड्छु भन्दै गड्डा गया प्रचण्ड होइन।
हजुर हजुर
अनि त्यसपछि तपाईँको त्यहाँ आएर सेक्रेटरीमा काम गर्ने। त्यसपछि अब त्यहाँ मैले खलङ्गा गएँ।
कति वर्ष काम गर्नुभयो खलङ्गामा रहेर?
खलङ्गाबाट तपाईँको खलङ्गा मैले 3 वर्ष गरेँ, 63 64 65मा आएँ घर, 65मा आएँ।
3 वर्षसम्म। 65मा आउनुभयो? ए
अब खलङ्गा हाम्रो केदार विष्ट, त्यसपछि एनान बान्ने, अनि एनान बान्ने मुद्दा लेख्ने, जग्गा पास गर्ने लेख्ने म एनान बान्नेलाई ठान्यो।
हजुर हजुर हजुर
अनि मैले चाहिँ त्यहाँबाट यो एरियाबाट मलाई ताने त्यहाँ फेरि।
ए हजुर हजुर
तपाईँहरू अब यहीँ खाने यहीँ बस्ने, जनता जग्गा पास गर्न आएपछि मालमा जाने तपाईँहरू जो एरियाबाट आउनु त्यो एरिया साथी अब यहाँबाट गयो भने म मालमा जानुपर्ने, जग्गा पास गराइदिने, एनानलाई लेखाउन लिने, कम गराउने
हजुर हजुर ए ए हजुर
हो। त्यसरी चाहिँ कामकाज गरिदियो।
हजुर।
अनि चाहिँ 65मा पनि कति वर्ष त त्यहीँ बस्ने थिएँ।
हजुर।
त्यो घर छैन अहिले हेर्नु होला, त्यही घरमा बाँचे आउनु केटाकेटी सानो बच्चा थिए।
हजुर। हजुर।
त्यो घर भत्कियो हेर्नुहोस्।
ए तपाईँ घर आउनु पर्ने भयो।
त्यो घर भत्किएपछि छोराले चिठी लेख्यो।
हजुर।
चिठी लेखेपछि घरको भत्कियो भयो, घर ढल्यो, तपाईँ घर आउनुहोस्, कहाँ बस्ने, हामी त आटापाटा पऱ्यौँ भनेर पछि अब जिल्ला कमिटी बैठक पऱ्यो।
हजुर। हजुर।
जिल्ला कमिटी बैठकमा मैले कुरा राखेँ।
अनि पार्टीले तपाईँलाई चाहिँ त्यस्तो सहयोग गरेन घर बनाउनुलाई पछि?
पार्टीले त्यस्तो केही सहयोग गरेन।
तपाईँले त त्यत्रो योगदान गर्नुभयो त, अब तपाईँले कति जनताको घर बनाउनु भयो,
त्यो सहयोग त्यस्तो सहयोग पार्टीले के सहयोग गर्छ? त्यसपछि आएर अनि तपाईँ
तपाईँले राख्न सक्नु भएन त्यहाँ कुरा जिल्ला कमिटीमा, म मेरो घर भत्कियो, मैले यत्रो वर्ष
नै घर भत्कियो, म घर बनाउन लागि पनि मलाई त्यही दुलीमै खटाइदिनुहोस् बरु, म घर बनाउँदै पार्टीको काम गर्दै गर्छु भने उसले उता आउँदा पार्टीको जिम्मा लिएँ मैले। यहाँको त म यहाँको गाविस इन्चार्ज बनाइ पठाएँ हेर्नु दुलीमा।
यहाँ ए त्यति बेला।
गाविस इन्चार्जको काम पनि गर्ने तपाईँले चाहिँ त्यो घर पनि बनाउने भनेर यहाँ पठाइदियो।
हजुर। त्यस्तो भयो।
मेरो छोरो कति 7-8 वर्षको कान्छो छोरो, त्यसले क्या घरैले खाएर त जेठो छोरो घरै पर्थ्यो हेर्नुहोस्, त्यति घरैले खान लाग्यो त।
हजुर।
पछि आएर यहाँ अब हिँडको इन्चार्ज भएँ।
हजुर।
हाम्रो यो घरैले खार्ने एउटा ठेक्का दिएँ 7,000, त्यति बेला सस्तो थियो हेर्नु, 7,000 ठेक्का दिएर माथिबाट बाटोबाट खसाएर यो घरैले निर्माण गर्न पठाएँ।
हजुर। 7,000मा। हजुर।
त्यसपछि 10-12 जना मिस्त्री लगाइदिएँ।
हजुर।
3-4 जना मिस्त्री पर डाँड चिर्नेमा पातलो काल्नमा लगाइदिएँ। 3-4 जना यहाँ मिस्त्री बाँध्नु लाउने, एकजना मिस्त्री डाँड मिलाउने, सबै गराएर पछि 3 महिनापछि यो घर तयार पारेँ।
निर्माण गर्नु। हजुर।
त्यसपछि घर पनि तयार पारेँ। आउँदा फेरि किन घटाउनु लागेको, मलाई सहायक इन्चार्ज बनायो, एउटा के नाम थियो इन्चार्ज बनाएन, अर्को दुईवटा इन्चार्ज बनाइदिएँ।
हजुर। हजुर।
हुँदैन आँखा मर्न लाग्यो मेरो इन्चार्ज म आफै छु।
जाँगर मऱ्यो त्यसो। हजुर।
मैले यत्रो पर मेलचौर घिउटुङ्गा पर सल्लीचौर खेत पर हाँसो गाफार गएर काम गरिरहेको छु।
हजुर।
अर्को इन्चार्ज पठाइदियो यहाँ।
हजुर।
पछि इन्चार्जले गरेर भन्ने भने पछि त्यहाँबाट सहायक इन्चार्ज बनायो।
हजुर। हजुर।
त्यसपछि गर्दै गर्दै अब अहिलेसम्मलाई अब पार्टीको काममा त अब घटना गरौँ भन्ने हो भने त अब 7 दिन 7 रात लाग्छ, कति दुःख पाइयो, कति भजनी पाइयो होइन, धेरै दुःख पाइयो होइन।
हजुर। हजुर। पुरै 10 वर्षसम्म यहाँको योगदान छ।
10 वर्षसम्म योगदान पुरै छ। त्यसको शान्ति भएर 3 वर्षसम्म त्यहाँ त कोही जग्गा पास गराउने, कोहीले जिल्ला कार्यालयमा। अब तपाईँ उसलाई चिन्नुहुँदा म 1 महिनासम्म डिसेस पनि म हेर्नु खलङ्गा यो पाल्पा बैठकमा बसेको थियो नि मान्छे लास्टमा, त्यो शान्ति भयो होला।
त्यहाँ। हजुर। हजुर। हजुर।
त्यो पाल्पा बैठकमा गएका नेताहरू सबै त्यति बेला सौन माना थियो त्यहाँ डिसेस त्यहाँ जिल्लाको।
ए हजुर।
हाम्रो तिनीबाट थिए, इन्चार्ज थिएबाट डिसेस त उ थियो यो के भन्छ नि पूर्वी रुकुमको
हजुर।
तिनीबाट थियो, इन्चार्ज तिनी थियो। अब त्यहाँ अब दलीय बैठक बस्थ्यो त्यहाँ जम्मा होइन, दलीय बैठक बस्ने, सर्वदलीय बैठक बस्नुपर्ने, अब एक दलीय नै काङ्ग्रेस बस्ने पर्ने, माओवादी बस्ने पर्ने, एमाले बस्ने पर्ने, राप्रपा बस्ने पर्ने।
हजुर। हजुर। सर्वदलीय पनि। हजुर। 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 हजुर।
त्यसपछि अब तल्लिएर उसले सिडिओ साहबले बोलाउनु भयो। पछि सर्नु बाटाले मलाई बोलायो, दुईवटा तल्लिएर तपाईँहरू त पाल्पा बैठकै जानुहुन्छ, पाल्पा मिटिङमा जानुहुन्छ, तपाईँले चाहिँ तपाईँको पछि काम गर्ने मान्छेलाई जिम्मेवारी दिइफाल्ने हामी त बोलाउनु पर्छ, यहाँ सर्वदलीय बैठक बसिरहन्छ, सर्वदलीय बैठकमा त भाग लिनु पऱ्यो यहाँ माओवादीबाट।
हजुर। हजुर।
अब उहाँ नै हो, अब म गइहाल्छु, डिसेस पनि गइजानुहुन्छ।
हजुर। हजुर।
अब यहाँको कार्यालयमा काम गर्ने कार्यकारी डिसेस उहाँ नै हो भन्ने भाले होइन, सर्नु बाटाले मलाई डिसेस भन्ने भाले होइन गइयो।
कार्यकारी डिसिएस। त्यसरी तपाईँ चाहिँ त्यहाँ गएर सर्वदलीय बैठकमा सहभागी हुनु पर्थ्यो।
त्यहाँ सहभागी हुने बस्ने, अब यहाँबाट मुद्दा लागि गइहाल्यो छुटाउने।
ए त्यस्तो अवस्था छ।
तपाईँको अहिले बरगाउँको क्या छ नि एउटा साथी, यो क्या त्यो नाम लागेको दक्ष नै, अरू के के महेश के के त्यस्तै हुन्छ होला।
दक्ष? ए हजुर।
त्यहाँका 3 भाइ 2 भाइ अर्को एकले दुधी राजा त पुलिस हान्दै
ए
सरासर यहाँ नराखिनु खलङ्गाले त्यसलाई त चौतर्फी फोन जान लाग्यो।
ए हजुर।
त तपाईँ हुनुहुन्छ अरे जिम्मेवारी, चन्द्रबहादुरले फोन गर्यो बाँफेरबाट, दाइ अहिले जिम्मेवारी तपाईँ हुनुहुन्छ अरे, यहाँबाट उसलाई लैगयो त्यहाँबाट, त्यहाँ छुटाउने कोसिस गर्नुहोस् क्या भनेर।
हजुर। हजुर।
पछि मैले फेरि माथि प्रभाकरलाई, शरण बाठालाई सबैलाई फोन गर्ने, ल त्यसो भए त्यहाँ सोझै थानामा जानुहोस् र डिएसपी हुनु छैन त्यहाँ, डिएसपी बाहिर छ त, इन्सपेक्टरलाई भन्नुहोस् तपाईँले चाहिँ तिनीलाई मुद्दा नलाइदिनुहोस्, सार्मी मुद्दा नलाइदिनुहोस्, अरू कमजोरी गरेकै हुन्, यिनले कमजोरी गरेको हुन्, त्यो कमजोरी कसरी स्वीकार्ने, हामी स्वीकार्छौँ, मुद्दा पनि नलाग्यो।
हजुर। हजुर।
सिडिओ साहबलाई भने, त्यो इन्सपेक्टरलाई भने, त्यस्तै गर्दा गर्दा दिनभरि जान्दैन, बाहिर घाम तताउँदै घामती बहाल्ने गफसफ गर्थ्यौँ।
हजुर।
अन्त यति बेला भयो अलिक भित्र भित्र बस्यो भने भित्र हाली फाली ल्याउँथेँ, त्यसले गुण कहिल्यै बिर्सिन्न।
हजुर हजुर हजुर।
तिनीहरूलाई छुट्याइयो हेर्नु, सहयोग गरियो छुट्याइयो।
ए त्यसरी त्यहाँ सहयोग गर्नुभयो त्यहाँ। हजुर। अब अन्त्यमा चाहिँ उ गरौँ, तपाईँले चाहिँ यत्रो लामो कहानी बताउनु भयो, एकदमै अब तपाईँको योगदान रहेछ होइन।
अब हजुर,
अनि अहिले हालमा कसरी जीवनयापन गरिराख्नु भएको छ यो वर्तमान समयमा?
अब अहिले यो वर्तमान समयमा त्यस्तो केही छैन हेर्नुहोस्। अब अलिकति पहिलाको इतिहास हेर्दाखेरि मेरो भनाइमा अलिकति पार्टीले अलि मूल्याङ्कन गर्न सक्दैन कि जानेन कि भन्ने पनि भयो होइन, लाग्ने कुरा त्यस्तो पनि लाग्ने कुरा एउटा रह्यो।
हजुर, यहाँको योगदानको कदर गर्न सकेन कि भन्ने। हजुर,
र अहिले त फेरि अलिकति जोड दिँदै गएको छु होइन। अहिले पालिका बाँफीकोट पालिकाको सदस्य छु, बाँफीकोट पालिकाको सदस्य छु।
अहिले पार्टीप्रति समर्पित हुनु। ए हजुर हजुर
हामी 3 जना छौँ, 4 जना छौँ यहाँबाट बाँफीकोट पालिका सदस्य। म यस्तो जुन उमा सचिवालयमा राखेका छौँ अस्ति बैठक बसेर।
हजुर
अब ऊ चन्नेरी मान्छे, उसले सबै गर्छ भन्ने भएर म यसलाई राखेँ। म पनि पालिका सदस्य छु।
हजुर
अब यहाँ पनि जिम्मेवारी अब पार्टी छोड्न हुन्न, पार्टी क्रान्तिलाई त लगानी छ हाम्रो, त्याग तपस्या छ, गर्दै जाउँ।
हजुर
पार्टीले पनि भन्दैछ धेरै साथीहरू छुट्नु भएको छ, तल जाने माथि जाने गएको छ, तल माथि गएको छ, माथिका साथीहरू अलिक धेरै छुट्याएको छ, त्यसलाई मिलाउँदै लिनुपर्छ भन्ने खालले पनि गरिरहेको छ।
हजुर हजुर।
र अहिले प्रायः जस्तो अब अहिले त के गरौँ र होइन, अब होल टाइमर भएर काम गर्ने ठाउँ छैन, झोला बोकेर हिँड्न पनि लाग्छ।
मन चाहिँ मरेको छैन।
पार्टीको निम्ति अझै हुम्ला चुम्ला पार्टीले जिम्मा दियो त्यहाँसम्म पुग्दैन भन्ने लागेको छ हेर्नु, त्यस्तो जाँगर छ हेर्नु ममा चाहिँ है।
त्यस्तो छ है अझै। हजुर, पार्टीप्रति।
अझै आसमान अझ अब क्रान्ति सुरु हुन्छ कि त कहाँ राजतन्त्र उठ्न लाग्यो, गणतन्त्र हराउन लागेको छ। यति बेला बन्दुक बोक्ने क्रान्ति गर्ने तयारी हुनुपर्छ भनेर पनि अलिअलि त्यो नेट हेर्दा त्यो सुनिन्छ होइन।
हजुर, भनेपछि अझै जोस चाहिँ जागेर आउँछ,
अझै जोस छ क्रान्तिपछि मेरो कहिल्यै पनि मेरो जोस मर्दैन मर्दैन होइन।
मर्दैन है। हजुर हजुर
अब अहिले खेती किसान छ हेर्नु, अब छोराछोरी पनि घरमा छैन, अहिले जेठो छोरो विदेश छ मलेसिया।
हजुर हजुर
अब जेठा छोरा घर 3 ठाउँ, घर जग्गा 3 ठाउँमा छन्, त्यस्तै कि आफै आफ परि आइगयो।
हजुर
पूर्वी रुकुममा एउटा घर जग्गा छ, छोरा जेठी बाउ मावि थाहै छ, म तगसेर पढाउँथेँ, एउटा नाति छ अहिले एसएलसी दियो, अहिले एसएलसी अहिले 10 क्लासमा गयो त्यो।
हजुर हजुर हजुर
त्यो उता यहाँ आन्न, छोरो विदेश मलेसिया, कान्छो छोरा जान परिवार तल के बिजनेस गर्छन्, पसल गर्छन्, दाङ बस्छन्, छोरा बाउ नाति उतै छन् दुई भाइ।
हजुर हजुर हजुर
अब एउटी छोरी छ र बिहा गरे यस्तो यतापट्टि तपाईँले रामबहादुरको भन्नुहुन्थ्यो, त्यो मेरो छोरी हो त्यहाँ देख्नुभयो, मोटी मोटी भयो त डक्टरै छ नि त्यो सरपञ्च कि सहीराम कि तिन भाइ बच्चा बच्ची छन्।
हजुर हजुर हजुर
अब यो यहाँको केही चलिरहेको छैन, अहिले त दाङतिर गइजाने कि भनेर कहीँ तारीचुरी केही गरिन, अहिले त दाङ जग्गा गराइयो। अहिले फेरि दाङ छोराले मस्त गराएला, छोराले जेठा छोराले पनि कति 7-9 वटा जग्गा किनेको छ त्यो दाङै मस्त छ, गृहस्थीको काम छ।
हजुर हजुर।
अब सन्तुष्टि कहिले सन्तुष्टि कहिले असन्तुष्टि, घर व्यवहार गर्दाखेरि अब जिन्दगी काट्दाखेरि होइन, तल तल कहिले तल कहिले माथि त उतार चढाव भइरहेको छ होइन, जिन्दगी उतार चढाव।
यस्तै हो जिन्दगी। हजुर, तलमाथि भइरहेको छ, माथि हुन्छ, भइरहेको छ जिन्दगीको उतार चढाव।
र पार्टी क्रान्तिको निम्ति अझै जोस जाँगर मरिरहेको छ मेरो।
हस् हुन्छ, मरेको छैन भनेपछि अब अहिले त राजतन्त्रवादीहरू एकदमै जुर्मुराइरहेका छन् सहरमा, विशेष गरी काठमाडौँमा होइन।
हजुर गऱ्यो
अस्ति तोडफोड पनि गरे होइन, एकदमै हङ्गामा मचाए। अब यदि आइपरेछ भने यहाँ चाहिँ पछाडि हट्नुहुन्न, यो हट्ने सम्भावना छैन यहाँको होइन?
नै, त्योको लागि हट्ने सम्भावना छैन। काठमाडौँ पुग्न तयार छु, तयार छ।
तयार हुनुहुन्छ यो गणतन्त्र बचाउनको लागि?
गणतन्त्र बचाउनको निम्ति हामी यहाँबाट लड्यो भने हामी यहीँ लड्छौँ होइन।
हजुर हजुर
यहाँ पनि अब कोहीले राजा आया हुँदो र कस्तो हुन्थ्यो, राजा आया हुँदो भन्ने मान्छे पनि छन् यहाँ होइन। तिनका मध्ये म मुकाबिला गर्छु, राजा आउने हो भने वीरेन्द्र ल्याउ न, राजा आउनु पर्छ वीरेन्द्र ल्याउनु पर्छ, राजा वीरेन्द्र ज्ञान त हत्यारा, त्यो त वंशनाश गरिन गणतन्त्र फालिया राजा आएछ।
हो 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 हो
गणतन्त्र ल्याउन हाम्रो 15,000 जना सहित मान्छेको रगत बगेको छ, गणतन्त्र त्यसै आयो, त्यसले फाल्ने बित्तिकै अलिक सडकमा उर्लिने बित्तिकै राजा आइजाने
हो, त्यही त, त्यही त। 17,000 मान्छे त मरेको हो होइन, त्यहाँ त लगानी त लाखौँ मान्छेको छ नि होइन।
हो त, लाखौँ मान्छेको लगानी छ त्यहाँ होइन।
अहिले जीवितै छन् मान्छेहरू, कति चाहिँ घाइते छन् होइन, अपाङ्ग छन्।
हो त 10 वर्ष जनयुद्ध, 19 दिन जनआन्दोलन, हामी नाचिन पनि आन्दोलन गऱ्यौँ हामीले।
हो हो
मलाई खलङ्गा जिम्मा परेको थियो, खलङ्गा खेली पछि त्यो देवीलाल दाई र म अगुवा थियौँ, गाजा बाजासित कहिले तल झर्छौँ, चाफा झर्छौँ, कहिले बरु सल्ले दमासित नारा जुस गऱ्यौँ 19 दिनसम्म।
हजुर हो हो। भनेपछि
त्यसै आयो गणतन्त्र होइन।
त्यही त यो साना दुःखले आर्जेको गणतन्त्र होइन।
हो त, सित्तीमा गणतन्त्र आइजाने तिनी दुई चारवटा माथि ज्ञान परसाई त्यो के के पर्साई भन्छन्, त्यो पर्साई उर्सिने बित्तिकै तिनीहरूले कोही जनताको घर पोल्न बित्तिकै, आतङ्क गर्न बित्तिकै गणतन्त्र जात त छोड्दैन, तिनीलाई राजतन्त्र त्यसलाई ज्ञानलाई बसाल्ने कोहीको साहस पुग्छ नि, महँगो छ नि।
हजुर हो हो त्यही त महँगो छ गणतन्त्र होइन।
त्यसै आया गणतन्त्र होइन, लोकतन्त्र गणतन्त्र ल्याउन माओवादी नै हो।
हो हो
माओवादी नभइदिए भए गणतन्त्र आउँदैन थियो।
हो
माओवादी यो देशमा नआइदिएको भए लोकतन्त्र आउँदैन थियो, संविधान सभाको चुनाव हुँदैन थियो।
हो हो
संविधान सभाको चुनाव भन्ने बेला काङ्ग्रेस र एमाले नमाने, गणतन्त्र ल्याउनु पर्छ भने नमाने, बाध्यताले मानेन काङ्ग्रेस एमाले।
हो हजुर हजुर
त्यही भएन अहिले यिनी सरकारमा यिनी जाँदैन त कहीँ जुलुस केही आन्दोलन गर्दै गर्दै।
हो
अहिले हाम्रो पार्टी त अगाडि बढिसक्यो त, जतिसम्म मिलाउँदै आन्दोलन गर्दै गर्दैछन्, प्रतिनिधिले पनि भाषण गर्दैन, बोल्दैछन् होइन।
हजुर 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 हजुर
यो सितिमिति आयो गणतन्त्र होइन, धेरै लगानी त्याग तपस्या बलिदानद्वारा आया गणतन्त्र।
हो हजुर
त्यो सडकमा उर्सिन बित्तिकै कहिले जनता घर पोल्न बित्तिकै त्यो कहिले राजतन्त्र हस्तान्तरण गर्ने हुन्न।
दिइहाल्ने हस्तान्तरण गर्ने भन्ने कुरो चाहिँ हुँदैन।
अझै फेरि हजार 1500 2000 2500 मान्छेको रगत बगाएदेखि फेरि पनि गणतन्त्र आउला।
हो हो
मान्छे मर्नै पर्छ देश बचाउनको निम्ति, मर्नमा डर छैन, हामी त पहिले मर्न तयार भएका मान्छे हौँ।
हो हजुर हजुर
अब त के बरु छोरा भइगयो नाति एकदमै बच्चा छोरी गयौँ त्यो आन्दोलन गर्न, हामी लडाइँ लड्न त्यसै गएनौँ त, आँसु आउँछन्।
हो हजुर
3 वर्ष बड्डी बिरामी भएर तपाईँको अस्पताल पठाइदिने कान्छा छोरालाई लिइन हेर्नुहोस्, कान्छो छोरो बिरामी भयो, बड्डीलाई अब हामीलाई जान नहुने गए।
हजुर हजुर
मेरो कति 7-8 वर्षकी छोरी थिए, 3-4 वर्षको छोरो थियो जेठो भने हेर्नु, दुईवटा तिनवटा भैँसा।
हजुर।